नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नेपालको राजनीतिमा पार्टीहरू बन्ने भत्किने क्रम चाहिँ तीव्र गतिमा अगाडि बढिराखेको छ। 2046 सालमा बहुदल आइसकेपछि जन्मदै दुई टाउका भएर जन्मिएको राष्ट्रिय प्रजातन्त्र पार्टी आज अत्यन्तै सङ्कटको घडीमा छ। महामन्त्री निर्वाचित भएर आएका महामन्त्री सहित 186 जना महत्त्वपूर्ण नेताहरूले सामूहिक रूपमा पार्टी परित्याग गरेर छुट्टै पार्टी निर्माण गर्ने अभियानमा लागिसकेपछि एक प्रकारले भन्ने हो भने अहिलेका पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपालाई ठुलो धक्का लागेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी 46को परिवर्तनपछि पूर्व पञ्चहरूले स्थापित गरेको पार्टी, त्यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापना गर्नु चुनौतीको कुरा थियो र त्यो बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी सङ्गठन बनाउनु झन चुनौती थियो। त्यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी सङ्गठनको संस्थापकका रूपमा रहनुभएका र अहिलेका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन विद्यार्थी सङ्गठनको अध्यक्ष पनि बन्नुभयो। त्यस्तै तरिकाले लिङ्गदेनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी सङ्गठनको अध्यक्ष बन्नुभएका र राष्ट्रिय प्रजातन्त्र पार्टीमा पार्टी छोड्नुभन्दा अगाडि निर्वाचित केन्द्रीय सदस्य बन्नुभएका उदयराज पोखरेल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँ धवल शमशेरसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीमा विद्रोह गरेर दुर्गा प्रसाई र धवल शमशेरले अब जुन राष्ट्रवादी पार्टी निर्माण गर्दैछन् त्यो पार्टीको एउटा आर्किटेक्टको रूपमा सामूहिक विद्रोह गरेर जानुभएको व्यक्ति, राष्ट्रिय प्रजातन्त्र पार्टीमा विद्यार्थी सङ्गठनको संस्थापक हुँदै राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्यसम्म निर्वाचित हुनुभएको व्यक्ति महामन्त्रीसँगै विद्रोह गरेर जानुभएको छ। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने उहाँहरूको लक्ष्य छ। त्यो कुरा त राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकिराखेकै थियो। उहाँहरूले किन विद्रोह गर्नु पर्यो, के फरक छ, के गर्दै हुनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 50 लाखभन्दा बढी मत प्राप्त गरेर लोकप्रिय भएर यति बेला दुई तिहाईको सरकार चलाइराखेको बेला उहाँहरूले पार्टी खोल्नुपर्ने कारण किन? के त्यो पार्टी राजनीतिक बजारमा स्थापित भएर मुलुकलाई कुनै निकास, ठोस निकास दिन सक्ने ठाउँमा जाला कि रहर र लहरले अथवा कसैको रिसले उहाँहरूले पार्टी खोल्नु भएको हो? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी उदयराज पोखरेलसँग यी सम्पूर्ण कुराको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा उदयराज पोखरेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद हजुर उमेशजी।
यहाँसँग म पहिलोपटक संवादमा जुटेको छु।
हजुर।
यहाँहरू एउटा राष्ट्रवादी पार्टी निर्माण गर्ने अभियानमा हुनुहुन्छ। यसका लागि यहाँहरूलाई हार्दिक शुभकामना पनि छ, बधाई पनि छ।
धन्यवाद।
देशमा अहिलेको यो व्यथिति विसङ्गति निकास गर्नका लागि यहाँहरूको पार्टी सफल होस्। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको संस्थापक, एउटा विद्यार्थी सङ्गठनको संस्थापककै रूपमा यहाँको राजनीतिक करियर सुरु भयो। त्यो पार्टीको विद्यार्थी सङ्गठनको अध्यक्ष पनि बन्नुभयो, केन्द्रीय सदस्य हुँदै पार्टीको केन्द्रीय सदस्यसम्म पुग्नुभयो। 47 सालमा स्थापित भएको पार्टीबाट विधिवत रूपमा 36 वर्षपछि विदाई भएर अर्को पार्टी निर्माण गर्नुपर्ने के त्यस्तो बाध्यता आइलाग्यो? यो रहर हो कि लहर हो कि अथवा इख हो कि ईर्ष्या हो कि के हो यो? मैले यहाँबाट सुरुवात गरेँ।
उमेशजी, वास्तवमा बडा मार्मिक सही कुरा सोध्नुभयो। वास्तवमा यो कुरा धेरै ठाउँमा मैले भन्दै पनि आएको छु। आज यो चुरो कुरो मार्फत आम जनतालाई, चुरो कुरोका श्रोताहरूलाई र समग्र नेपाली जनतालाई भन्न चाहन्छु, वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टी
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
किन छोडियो भन्ने कुरामा वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हामीले सोचेको के थियौँ भन्दा संवैधानिक राज संस्थालाई स्थापना गर्ने, हिन्दू राज्य अधिराज्य स्थापना गर्ने लगायतका देशका समसामयिक जुन विसङ्गति विकृति छन् त्यो अवस्थालाई चिर्दै सबल एउटा राष्ट्रवादी पार्टी निर्माण गरौँ भन्ने अभियानमा थियौँ हामी सबैजना है।
यो कुरामा के भइदियो भन्दा हामीले अनुभव गरेको कुरा, 30औं वर्ष यो पार्टीमा बस्दा अनुभव गरेको कुरा के देखियो भन्दा यो पार्टीबाट, नेतृत्वबाट, मेन गरी नेतृत्व जसले लिएको छ नेतृत्व, त्यो नेतृत्वबाट हिजो कमल थापाको पालामा पनि यो आफ्नो पार्टीले लिएको एजेन्डालाई न्याय गर्ने काम हुन सकेन। जस्तै हिन्दू राष्ट्रको कुरा, राजसंस्थाको कुरा होइन, यसमा न्याय भएन कमल थापाजीबाट। त्यसपछि हामी नयाँ नेतृत्वलाई अगाडि बढायौँ, त्यो नयाँ नेतृत्व पनि बिचमा यो सबै कुराबाट चुक्यो। हेर्नुहोस् है, त्यो चुक्नुको कारण के भन्दा अब हामीले अनुभव गऱ्यौँ, भित्रै बसेका मान्छे धेरै कुरा थाहा हुन्छ होइन। हामीले एजेन्डा त राख्यौँ, जनताले पनि असाध्यै यो एजेन्डा राम्रो छ यो पार्टीको, तर जनताले विश्वास गर्ने आधार भएन। हामी पटक पटक तपाईँको आफ्नो एजेन्डाहरू छोडेर पटक पटक सरकारमा गयौँ होइन, त्यो जनतालाई स्पष्ट पार्न सकेनौँ होइन। नेतृत्वले जहिले पनि आफ्नो अनुकूलतामा निर्णय गर्यो, देश र जनताको लागि उसले कहिल्यै पनि तपाईँले भन्नुहुन्छ भने अब हामीले अनुभव गरेको कुरा भन्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन नेतृत्व छ त्यो नेतृत्वबाट हामीले लिएको एजेन्डामा न्याय हुन नसक्ने देखेर हामीले यो पार्टीबाट विद्रोह गरेका हौँ। यो हामीले यो एजेन्डालाई हामीले रेस्क्यु गरेर अब स्थापित गर्ने अभियानमा हामी छौँ होइन। यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रका साथीहरू मात्रैले विद्रोह गरेको कुरा होइन यसमा होइन। हामीले यसमा एउटा सबैको फोरम बनाउँदैछौँ, यसलाई राष्ट्रवादीहरूको फोरम बनाउँदैछौँ।
ल ठिक छ, त्यो फोरममा आउनुभन्दा अगाडि नि तपाईँहरूले पार्टीको नेतृत्वले पार्टीको सिद्धान्त, पार्टीको निष्ठा र पार्टीको विधानअनुसार काम गर्न नसकेपछि विद्रोह गऱ्यौँ भन्नुभयो नि, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्तको कमजोरी त होइन, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानको कमजोरी त होइन, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वको कमजोरी हो। तपाईँले चाहिँ खुट्टामा जुत्ता चाहिँ सानो भयो अथवा जुत्ता ठुलो भयो भन्दैमा तपाईँले जुत्ता सानो बनाउने कि जुत्ता सानो भयो भने जुत्ता ठुलो बनाउने कि खुट्टा काट्ने? अब पार्टी त राष्ट्रिय प्रजातन्त्र पार्टीको विचार ठिक मानिराख्नु भएको छ, सिद्धान्त पनि ठिक छ, विचार पनि ठिक छ, सबै कुरा ठिक छ, तर नेतृत्वले गल्ती गर्यो भने त त्यो हिटलर शैलीको नेतृत्व होइन। त्यो आजीवन राजेन्द्र लिङ्गदेन चाहिँ वंश परम्परा अनुसार उहाँ अध्यक्ष हुने र उहाँको सिद्धेपछि उहाँको छोरा हुने त होइन। आवधिक अधिवेशन पनि हुन्थ्यो, निर्वाचन हुन्थ्यो, नेतृत्व परिवर्तनको लागि कमल थापालाई हराएर राजेन्द्र लिङ्गदेन आउनुभयो। हिम्मत थियो भने धवल शमशेर अथवा तपाईँहरूको ग्रुपले पार्टीको सिद्धान्त त ठिक छ नि, विचार त ठिक छ नि, महाधिवेशन फेस गरेर राजेन्द्र लिङ्गदेनलाई त्यहाँबाट उत्तर दिनु पर्थ्यो नि। आज भगौडाको शैलीमा मैले भने जस्तो जुत्ता ठुलो भयो भने, जुत्ता सानो भयो भने खुट्टा काट्ने होइन क्या, जुत्ता ठुलो बनाउने हो। तपाईँहरू त खुट्टा काट्नतिर लाग्नुभयो, ठिक गर्नुभयो, भागेर ठिक गर्नुभयो।
होइन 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 होइन, त्यो कुरा तपाईँले भनेको कुरामा के छ भन्दा अब नेतृत्वमा हामीले देखेको कुरा उहाँले पनि भन्नुहोला होइन, बाहिरमा राजसंस्था हिन्दूको कुरालाई हामीले सशक्त रूपमा लैजान्छौँ भन्नुहोला, तर प्रमाणित भइसक्यो। हरेक पटक हामी आन्दोलनमा थियौँ होइन, आफ्ना एजेन्डाहरू स्थापित गर्ने सिलसिलामा हामीले चैत 15 को आन्दोलन भयो, त्यसपछि जेठ 15 मा पनि आन्दोलन भयो होइन। हरेक आन्दोलनहरू नेतृत्ववर्गबाट तुहाइयो। हेर्नुहोस् है, यो आन्दोलनहरू जिल्ला जिल्लाबाट साथीहरू आउँछन् होइन, राष्ट्रवादी साथीहरू, सबै पार्टी कार्यकर्ताहरू, आम पब्लिकहरू आउँछन्, जनताहरू आउँछन्। यो कसरी हुन्छ? अब एउटा देखाउने खालको यो हाम्रो एजेन्डा है भन्ने खालको। जस्तै एउटा सानो तपाईँको कस्तो भयो भन्दा हेर्दा बिरुवा हरियो छ, गमला रोपेको बिरुवा तपाईँलाई थाहा छ नि, त्यो जहिले पनि हेर्दा हरियो हुन्छ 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 जस्तो देखिन्छ हेर्दाखेरिमा, हेर्नुहोस् होइन, तर त्यहाँ कहिले पनि त्यो फल्दाखेरिमा एउटा दुईवटा फलहरू पाक्छ होइन, फल्छ होइन। अब त्यो खालको भयो क्या। जो गमलामा रोपेको गिटीमा, गमलाभित्र गिटी राखेर जुन बिरुवा रोपिन्छ त्यो बिरुवामा केही त फल्छ, तर होला जस्तो हरियो पनि हुन्छ, तर वास्तवमा त्यसले आम जनताको, आम नेपालीको जुन प्रवृत्ति छ यसलाई हामीले चिर्न सक्दैनौँ त्यो नेतृत्वबाट। र त्यो नेतृत्वमा कस्तो प्रवृत्ति देखियो भन्दा जहिले पनि आफू केन्द्रित होइन, आफू केन्द्रित, जहिले पनि आफू केन्द्रित।
यस्तो के यस्तो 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 के नेपालका दलहरूमा एउटा रोग के भयो भने सँगै बस्दाखेरि चाटाचाट गर्ने, छुट्टिएपछि काटा, होइन यो म तपाईँलाई पुष्टि गरिदिन्छु, छुट्टिएपछि काटाकाट गर्ने होइन।
हेर्नुहोस्, होइन होइन त्यो होइन होइन त्यो हजुर भन्नुहोस्।
मलाई भन्न दिनु, सोध्न दिनु। जस्तो योभन्दा अगाडि राप्रपाको महाधिवेशन हुँदा युवा भनेर धवल शमशेरले छोडेकै हो त राजेन्द्र लिङ्गदेनलाई, कमल थापालाई हराएर राजेन्द्र लिङ्गदेन जिताउनु भएको।
हो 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 छोडेकै हो, हो हामी सबै लाग्यो हो, हामी नै हो।
अब तपाईँ प्रतीक्षा गर्नुहोस्, अहिले धवल शमशेर र दुर्गा प्रसाई त्यसै गरी जोडिएका छन् जति बेला धवल शमशेर र राजेन्द्र लिङ्गदेन जोडिएका थिए, पार्टी एउटै थियो।
हजुर।
आज दुर्गा प्रसाईसँग जोडिनु भएको छ, हिजो राजेन्द्र लिङ्गदेनको नेतृत्व स्वीकार गर्न नसकेर कमल थापाले अर्को पार्टी बनाए, रोग है हेर्नुहोस्। अब राजेन्द्र लिङ्गदेनको नेतृत्व स्वीकार गर्न नसकेर दुर्गा प्रसाईसँग जोडिन गएका छन् धवल शमशेर। कथम कदाचित तपाईँहरूको पार्टी खुल्यो र भोलि महाधिवेशन भयो भने राजेन्द्र लिङ्गदेन जस्तै धवल शमशेर अध्यक्ष भयो भने दुर्गा प्रसाईले फेरि बिचैमा छोडिदिने, धवल शमशेरसँग चित्त नबुझेपछि नेतृत्व अर्को भयो र स्वीकार गर्न नसकेपछि पार्टी छोड्ने कि पार्टीलाई सही बाटोमा ल्याउने?
होइन, त्यस्तो होइन, त्यस्तो सुन्नुहोस्, होइन तपाईँले भनेको कुरामा म कसरी होइन, पार्टीलाई सही बाटोमा ल्याउँदा पनि तपाईँको नेतृत्वमा क्षमता त चाहियो नि, क्षमता त चाहियो नि, होइन?
हिजो कहाँबाट आयो त क्षमता? अद्भुत क्षमता देखाए होइन राजेन्द्र लिङ्गदेनमा।
अद्भुत क्षमता देखियो, नयाँ नेतृत्व आउँदा केही हुन्छ भनेर देशव्यापी रूपमा राष्ट्रवादीहरू होइन, राष्ट्रसंस्थावादीहरू, हिन्दूवादीहरू होइन, राष्ट्रवादीहरू अब त यो नयाँ खालको नेतृत्व सबैलाई समेट्छ भन्ने कुरा थियो नि। तर राजेन्द्र लिङ्गदेलको नेतृत्वमा समग्र पक्ष समेट्न पनि सकिएन क्या। उहाँको त्यो जुन तरिका छ, होइन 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 सकिएन।
त्यसो भए कति थियो र सर, कति थियो र? लिङ्गदेनले त महाधिवेशन घोषणा गरिसकेका थिए त।
सकिएको भए त सुन्नुहोस् न, चुनावमा रिजल्ट आयो नि त, समेटेको भए त चुनावमा त 30 वर्षसम्म यस्तो एजेन्डा बोकेका पार्टी तपाईँको एउटा सिट पनि जित्न एउटा अभियन्ताको रूपमा, जसै ज्ञानेन्द्र शाही बिचमा आउनुभयो अभियन्ताको रूपमा, उहाँलाई नै भर पर्ने अवस्था आयो नि त।
माने
पार्टीको तपाईँको 30औँ वर्ष सङ्घर्ष गरे मन्त्री भइसकेका मान्छे होइन, लिङ्गदेलजी पनि पटक मन्त्री पनि हुनुभयो, पार्टी अध्यक्ष हुनुभयो, उहाँ पनि त चुनाव हार्नुभयो नि त, उहाँको पनि त क्षमता छैन नि त, उहाँको क्षमता देखिएन नि त। हिजो त एमालेसँग मिलेर तपाईँको मेची अञ्चलदेखि कतिपय ठाउँमा राजेन्द्र लिङ्गदेलभन्दा सिनियर मान्छेहरूलाई राजनीतिमा बलि चढाएर उहाँलाई नेता बनाउन तत्कालीन नेतृत्वले केपी ओलीसँग प्याकअप गरेर जिताएको न रहेछ नि त। अहिले त प्रमाणित भयो नि त। किन भन्दा यो कुरा के भन्दा समयले प्रमाणित गरेर हेर्नुहोस् होइन, समयले प्रमाणित गरेर यति राम्रो एजेन्डा पार्टीको थियो होइन।
तर
हामी हिजो विगतको राप्रपामा हामीले त्यो एजेन्डालाई रेस्क्यु गर्छौँ भन्दैछौँ, त्यो विचारलाई बोक्न नसक्ने, त्यो विचारलाई देखाएर आफ्नो अनुकूलताको तपाईँको रोटी सेक्ने काम त भयो नि। किन भन्दा यो राजेन्द्र लिङ्गदेलको कुरा मात्रै गरेन, हिजो कमल थापाको कुरा पनि त्यस्तै प्रवृत्ति देखियो नि होइन। भनेपछि कस्तो देखियो भन्दा नेतृत्वमा नपुग्दासम्म सबैलाई समेट्ने होइन, आफ्नो एजेन्डामा इमान्दार देखिने, जब नेतृत्वमा पुगिन्छ 5-7 सिटको पार्टी बनाउने अवस्था बाहेक ठुलो बनाएर यो देशलाई ड्रास्टिक चेन्ज गर्छु, आम पब्लिकको सबैको भावना समेटेर एउटा खालको राष्ट्रवादी नयाँ शक्ति निर्माण गर्छु भन्ने अभियानमा त राजेन्द्र लिङ्गदेल त 5 वर्ष अध्यक्ष हुँदा त चुक्नुभयो। त्यो चुकेको मान्छेबाट अब काम लाग्दैन, हेर्नुहोस् चुक्नुभयो होइन।
अब यो हो उदय सर, तपाईँलाई अब मेरो यहाँ प्रश्न रह्यो, राजेन्द्र लिङ्गदेन चुक्नुभयो, राजेन्द्र लिङ्गदेनले कमजोरी गर्नुभयो, यही कमजोरीलाई तपाईँहरूले एजेन्डा बनाएर राप्रपाको महाधिवेशनमा यो कुरा प्रस्तुत गरेर राप्रपाका डेलिगेट्सको अगाडि राजेन्द्र लिङ्गदेनले पार्टी धुलो बनाए, पार्टी ध्वस्त पारे, अब धवल शमशेर भनेर अगाडि जान सक्नुहुन्थ्यो नि, सक्नुहुन्थ्यो नि।
होइन तपाईँ होइन सुन्नुहोस्, एउटा सुन्नुहोस्, होइन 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 हिजो अब म यसलाई होइन, हामीले यो सुन्नुहोस् है, एउटा कुरा के भन्दा यो राष्ट्रवादी शक्ति निर्माण गर्ने भन्ने कुरा इभन राप्रपाभित्रको मात्रै कुरा होइन कि हामी जति छौँ, हामी सुन्नुहोस्, राप्रपा सुन्नुहोस्, सकेन, राप्रपाले सकेन, नसकेको त्यो नेतृत्व सकेन।
हो त्यो भन्नु नि त, राप्रपा मात्रै सकेन भन्नु न। हो।
हामीले नयाँ तरिकाले कसरी जान खोजेको हो भन्दा अहिलेको अवस्थामा हिजोको भन्दा अहिले अवस्था धेरै फरक भइसक्यो हेर्नुहोस् होइन। हिजोको अवस्थाका नेताहरूको हिजो तपाईँको ठुला पार्टी भन्नेहरू साना भइसके होइन, साना भनेका ठुला भइसके होइन, धेरै फरक भइसक्यो। यो अवस्थामा हामीले सोचेको के भन्दा हामी जुन छौँ, हाम्रो एजेन्डा जुन छ, यो एजेन्डामा सहमत हुने काङ्ग्रेसभित्रका पनि धेरै मान्छेहरू छन् क्या। राष्ट्रसंस्था र हिन्दूको कुरामा होइन, यो सङ्घीयताकै कुरामा पनि फरक मत राख्ने धेरै साथीहरू छन् होइन, धेरै साथीहरू छन्, उनीहरूसँग हामी कुरा गरिरहेछौँ। इभन एमाले भित्रका धेरै साथीहरूसँग कुरा भएको छ, इभन माओवादीभित्रकै साथीहरूसँग कुरा भएको छ, यो अन्य राष्ट्रवादीहरू भनेको त भइरहेछ। हामीले त्यो ठुलो खालको भोल्युममा ठुलो खालको जनसमुदाय समेटेर एउटा यो राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्पमा हामीले यो राप्रपाको विकल्प होइन, काङ्ग्रेस एमाले विकल्प, राष्ट्रिय स्वतन्त्र पार्टीको वैकल्पिक शक्ति निर्माण गर्ने अभियानमा हामी छौँ हेर्नुहोस् है।
ल ठिक छ, त्यसो हो भने ल ठिक छ, त्यसो हो भने
त्यो खालको हामी होमवर्क गरिरहेछौँ, त्यो होमवर्क गरिरहेछौँ। त्यो होमवर्क गर्नको लागि राजेन्द्र लिङ्गदेलको नेतृत्वबाट त भएन, राष्ट्रवादी नै समेटिएन त्यहाँ त।
ल ठिक छ, ल ठिक छ। मै माग्ने ढुङ्ग्रो लुकाउने भने जस्तो तपाईँले ढुङ्ग्रो लुकाउनु भएन। राजेन्द्र लिङ्गदेनबाट चाहिँ सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई जोड्न सक्ने अवस्था नआएपछि हामीले यो फोरम तयार पार्यौँ, ठिक छ।
हजुर हो,
तर अब दोष राजेन्द्र लिङ्गदेनलाई दिन पाउनुहुन्छ? तपाईँको राजेन्द्र लिङ्गदेनको अध्यक्ष हुँदाखेरि महामन्त्री धवल शमशेर हुनुहुन्थ्यो, तपाईँ 186 जना जिम्मेवार हुनुहुन्थ्यो, तत्त ठाउँबाट मम भनेर जिम्मेवारी बोक्नुपर्ने थियो।
होइन होइन दोष
पार्टीमा महामन्त्री भनेको सङ्गठनको हिसाबले चान्चुने कुरा होइन। आज चुनाव हार्दा त्यो 82 साल फागुन 21 गते भएको निर्वाचनमा धवल शमशेर एक ठाउँ गएर भोट माग्नु भएको छैन, भाषण गर्नु भएको छैन, पार्टी हार्यो भनेर राजेन्द्र लिङ्गदेनलाई लखेट्ने।
होइन, राजेन्द्र सुन्नु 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 सुन्नु, होइन,
महामन्त्रीको हैसियत यही हो, महामन्त्रीको काम त्यही हो, पार्टीको जिम्मेवारी, सङ्गठनको जिम्मेवारी हुँदैन।
महामन्त्री जानुभयो जानु भएन होइन भन्ने कुरा एउटा कुरा भयो है, एउटा कुरा भयो होइन।
जानु भएन, मैले संवाद गरेको छु, एक ठाउँ जानु भएको छैन।
पार्टीमा कस्तो खालको प्रवृत्ति देखियो भन्दा यो राप्रपाको मात्रै धेरै विरोध गर्नु खोजे होइन मैले। हेर्नुहोस्, हामी त यो नयाँ पार्टी नयाँ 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 पार्टी खोल्ने, सुन्नुहोस् न, नयाँ नयाँ पार्टी खोल्ने सिलसिलामा हामी राप्रपाभित्रबाट तपाईँको छोडेका साथीहरू है, छोडेका साथीहरूले यो राप्रपाको ह्याङ भन्ने पुरै छोडेर हामी नयाँ शक्ति निर्माण लागेका छौँ है।
होइन, अरूको त कुरै हुन्न, तपाईँसँग राप्रपाकै कुरो हुन्छ नि।
एउटा कुरा हजुरलाई प्रश्न, कङ्ग्रेसभित्रको एमाले माओवादीभित्रको साथीहरू काङ्ग्रेस एमाले माओवादीको जुन ह्याङ छ त्यो ह्याङबाट निस्केर नयाँ शक्ति निर्माण गर्ने अभियानमा यो लागेछौँ हामी है।
तर जिम्मेवार यो माने के सर, तर जिम्मेवार राजेन्द्र लिङ्गदेनको टाउकोमा मात्र राख्न पाइन्छ, हाल्न पाइन्छ?
होइन होइन, जिम्मेवार भन्दा त नेतृत्वले त जिम्मा त लिन पर्यो होइन। नेतृत्वले त हिजो 14 सिट ल्याउँदाखेरि मैले जिताएँ, मेरो नेतृत्वमा आएपछि 14 सिट राप्रपा आयो, हिजो 1 सिट थियो भनेर उहाँले गर्व गर्नुहुन्छ भने अहिले त तपाईँको यो अवस्थामा चुनाव जान उचित थियो कि थिएन त?
महामन्त्री नेतृत्व होइन।
यो अनुकूल वातावरणमा हामी चुनावमा जान सक्थ्यौँ, हामीले थेग्न सक्थ्यौँ। राजेन्द्र लिङ्गदेनले जुन हिसाबले चुनावमा पार्टीलाई लैजानु भयो, जुन तयारी बिना लानुभयो होइन, त्यहाँभित्र धेरै ठुलो विद्रोह भएको छ, त्यहाँभित्र धेरै कुरा भएको छ हेर्नुहोस् है।
ए सर, सबैभन्दा पुरानो पार्टी अहिलेको कन्टेस्टमा सबैभन्दा ठुलो पार्टी 79को निर्वाचनमा भएको काङ्ग्रेसको हालत, त्यसका सभापति पनि शर्मनाक पराजय बेहोरिरहेछन्। यो त सबैको अहिले देशकाल परिस्थिति त्यस्तै छ, त्यो बुझिदिनु पर्यो नि।
होइन, देशका होइन होइन महामन्त्री होइन होइन केन्द्रीय सब होइन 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 होइन, राजेन्द्र लिङ्गदेलको टाउकोमा भन्दा नि नेतृत्व त उहाँले होइन, बढी भारी बोक्लान् नबोक्लान् होइन, उहाँले जिम्मा लिनुहोस् पनि भने, हामी त पार्टी छोडिसक्यौँ, जिम्मा लिनुहोस् पनि भनेको छैनौँ क्या, हामीले पार्टी छोडिदियौँ हेर्नुहोस् है।
तपाईँहरूले लखेट्नेका नाममा महामन्त्रीले जिम्मा नलिने, केन्द्रीय सदस्यहरूले जिम्मा नलिने, अनि सबै दोष राजेन्द्र लिङ्गदेनको टाउकोमा राख्नु यो उचित हो? बढी बोक्लान्, बढी भारी बोक्लान् दोषको, ठिक छ। तपाईँहरू त भगौडा हुनुभयो नि, भगौडा भन्छन् तपाईँहरूलाई।
होइन, राष्ट्र निर्माणको अभियानमा कतिपय कुरा कहिलेकाहीँ एकदमै तपाईँ नसोचेका निर्णय पनि गर्नुपर्ने हुन्छ। किन भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अब तपाईँको काङ्ग्रेस एमाले माओवादीको नामबाट त अब त्यही नाम त्यही तरिकाले त अब पार्टी चल्ने अवस्था छैन, नयाँ ब्रान्डेड गरेर उनीहरू अगाडि बढ्न लागिसकेछन् भने राप्रपाको नामबाट अब पार्टी चल्छ भन्ने कुरा त कल्पनै नगर्नुहोस् होइन, यो हुँदैन होइन, पार्टी चल्दैन होइन।
हो, यो सल्लाह गर्नु पर्थ्यो नि। राप्रपाको नामबाट पार्टी चल्दैन अध्यक्षज्यू, पार्टीको नाम फेरौँ, पार्टीको सिद्धान्त दायरा फराकिलो बनाऊ, पार्टीको चुनाव चिन्ह फेरौँ भनेर छलफल गर्ने कि झोली तुम्बा बोकेर भाग्ने?
होइन होइन, झोली तुम्बा बोकेर भागे होइन, हामी यही देशमै छौँ, यही राष्ट्रवादी अभियानमै छौँ हेर्नुहोस् होइन, हामी भाग्ने कुरा होइन।
होइन, पार्टीबाट
हामी झन् सशक्त रूपमा अब हामीले आफ्नो एजेन्डालाई स्थापित गर्न लाग्छौँ। यसको लागि हामीले ठुलो दायरा ठुलो छाती गरेर सबै समेट्न लागेको है।
ल ठिक छ। अब ठुलो साथी हेरौँला। राप्रपाबाट अब राज संस्था र हिन्दू राष्ट्र अथवा राजेन्द्र लिङ्गदेनको नेतृत्वको पार्टीबाट नेपालमा राज संस्था हिन्दू राष्ट्र फर्किने र सङ्घीयता खारेज हुने सम्भावना छ कि छैन?
हजुर, त्यो त राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पनि मनबाट भित्रदेखि म सक्दिनँ हुँदैन भन्ने उहाँलाई छ। त्यो त्यति उहाँलाई त्यति यो एजेन्डा
तपाईँले दिएर हुन्छ र उहाँको उत्तर, उहाँको पेट बोली तपाईँ बोलिदिएर हुन्छ र भने उहाँले त किराहरू फोहोर किराहरू निस्केर गए भन्नुभएको छ तपाईँहरूलाई।
होइन, पेट बोली होइन होइन, अब उहाँलाई पनि विश्वास छैन, उहाँले सक्छु भन्ने छैन, उहाँले हिजोको गतिविधि उहाँले के के गर्नुभयो उहाँलाई नै थाहा छ होइन। हामी त नजिकै थियौँ होइन, उहाँलाई त्यति धेरै विरोध गर्नु पनि छैन, उहाँले नसक्नु भएको हो, एजेन्डा स्थापित गर्न सक्नु भएन, राष्ट्र र हिन्दू एजेन्डा बोक्नु भयो होइन, सक्नु भएन, मान्छे नसक्न पनि पाउँछ नि त, क्षमता नभएपछि त, क्षमता नहोला नि त, क्षमता नभएपछि त पाउँछ नि।
प्रयास त गरे हो नि उहाँले। संसदमा राज संस्थाको र हिन्दू राष्ट्रको मुद्दा हुङ्कार गरेर उठाउने त उहाँ हो नि। पोखराको विमानस्थलमा भ्रष्टाचार भएको छ भनेर भण्डाफोर गरेर बाहिर ल्याउने त उहाँ हो नि।
हेर्नुहुन्छ त होइन, भण्डाफोर सुन्नु न, भण्डाफोर त गर्ने, तर आन्दोलन गर्दा देशव्यापी हजारौँ मान्छेहरू काठमाडौँ आएपछि तपाईँको एक दिन आन्दोलन गरेर त्यसलाई समापन गरेर कार्यकर्तालाई आएको एक हप्तासम्म आन्दोलन गर्छु भनेर आएको कार्यकर्ता जनताहरूलाई पैसा दिएर पार्टीको तपाईँको कोषबाट पैसा निकालेर अब काम लाग्दैन, अब यो हाम्रो आन्दोलन सकियो, देखाउने कुरा हामीले देखाइसक्यौँ, यो हामीले होइन जुलुस गरेर देखाइसक्यौँ, अब घर फर्क भनेर पठाइसक्ने अवस्था, त्यस्तो खालको नेतृत्व भएपछि त्यस्तो खालको नेतृत्व एकदम एकदम त्यो कुरा छ छ छ एकदम एकदम बोलेका छौँ हामी बोलेका छौँ, हामी बोलेका छौँ,
त्यसो गरे हो राजेन्द्र लिङ्गदेनले? प्रमाण छ, तथ्यमा बोलिरहनु भएको छ कि आरोपका लागि आरोप लगाइरहनु भएको छ? त्यो बेला किन नबोले? सँगै हुँदा किन नभने? राजेन्द्र लिङ्गदेनले पैसा दिएर आन्दोलनकारीलाई घर पठायो भनेर किन नभने पहिला?
होइन सुन्नुहोस् न, भनिरहेछौँ हामी, होइन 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 सुन्नुहोस्, आम कार्यकर्ता सबैलाई थाहा छ है।
त्यो बेला किन नभन्नु भयो? जति बेला किन नरोक्या? धवल शमशेरलाई जनआन्दोलन समितिको नेता बनाएर उहाँले पठाउनु भएको थियो। तिनकुनेमा धवल शमशेर र रविन्द्र मिश्रहरू भाषण गर्न जाँदा उहाँले पठाउनु भएको थियो।
खोजिदिनु भयो त, खोजिदिनु भयो त, संयोजकै खोजिदिनु भयो त, उहाँले किन खोज्नु भएन, आफैले लिनुभयो त पछि, आफैले लिनुभयो।
नवराज सुवेदीको नेतृत्वमा कहाँ खोज्नुभयो? न
केन्द्रीय समितिको बैठक राखेर धवल शमशेरको त्यो जनआन्दोलन समितिको संयोजक पद खोसेर आफैले लिनुभयो होइन। अलिकति जनमानसमा ऊ हुन्छ
उहाँले प्रस्तुति दिन सक्नु भएन होला, आफूले लिनुभयो, उहाँले हैसियत देख्नु भएन, लिनुभयो।
होइन होइन त्यो होइन। धवल शमशेरले धेरै काम गर्नुभएको थियो, धेरैलाई समेट्नु पनि भएको थियो उहाँले होइन।
धवल शमशेर पक्राउ परेपछि आफूले लिनुभयो होला नि त आन्दोलन अगाडि बढाउनलाई।
धेरै धेरै होइन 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 धवल शमशेर पक्राउ परेपछि त उहाँहरू त झन् आन्दोलनै गर्न परेन, आन्दोलन गर्न पर्यो, एउटा आफ्नो एजेन्डा स्थापित गर्न लागौँ भन्ने मान्छेहरू धवल शमशेर र रविन्द्र मिश्रभित्र छिरेपछि त उहाँहरूलाई झन् आनन्द भयो नि त। आन्दोलन गर्न परेन, हामीले गरेका थियौँ भनेर देखाउन पाइयो त जनतालाई एक खालको त्यो ब्ल्याकमेल गर्ने हुन्छ नि।
उहाँहरू भित्र छिर्नुमा पनि राजेन्द्र लिङ्गदेनको कतै सहयोग हो? छिर्नुमा भनेको छु है मैले।
सहयोग भन्दा नि, सहयोग छिर्नुमा भन्दा पनि अब पार्टीले त्यतिखेर निर्णय गरेको थियो, पछि फेरि कतिपय कुरा पार्टीले यो आन्दोलनमा हाम्रो सहभागिता नि होइन, हाम्रो के होइन होइन, उहाँहरू आफ्नो तरिकाले जानुभयो भन्ने खालको।
भनेपछि धवल शमशेर जनआन्दोलन समितिको संयोजक भएको उहाँलाई चित्त बुझेको थिएन लिङ्गदेनलाई?
हजुर बुझे होइन, यो आन्दोलन उठ्दैन, नउठेको भए उहाँ खुसी हुनुहुन्थ्यो, चित्त बुझ्थ्यो। आन्दोलन जब उठ्न थाल्यो त्यसपछि उहाँलाई टाउको दुख्यो, त्यो नेतृत्व मै लिनुपर्छ, मै आफै लिएर डिफ्युज गर्नुपर्छ आन्दोलन भन्ने अभियानले उहाँले त्यो रूपमा हामीले देख्यौँ उहाँको तरिका। त्यो एकदम एकदम होइन होइन होइन, मैले भने होइन, धेरै मान्छेले शङ्का गर्छन् है, धेरै मान्छेले शङ्का गर्छन्।
भनेपछि राजेन्द्र लिङ्गदेन नेपालमा राज संस्था पुनर्स्थापित होस् भन्ने चाहँदैनन्?
त्यो शङ्का निवारण गर्न उहाँले कुनै पनि एउटा प्रमाणित कुरा आफ्नो एजेन्डामा अडिएर गरेको कुरा अहिलेसम्मलाई भनिदिनुहोस् होइन। उहाँ पूर्व राप्रपाको अध्यक्षजीले कहिल्यै पनि गर्नु भएन है। हामीले सोचेका थियौँ त्यो होइन राजेन्द्र लिङ्गदेन भनेर हामीले कमल थापालाई हटायौँ होइन, नयाँ नेतृत्व ल्यायौँ, तर त्यहाँ देखिएन। हेर्नुहोस्, झन् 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 देखिएन।
भनेपछि उहाँ राजावादी हो कि होइन, राज संस्थावादी हो कि होइन?
राजावादी भन्दा पनि राष्ट्रसंस्थावादी उहाँ अब कस्तो खालको राष्ट्र संस्थावादी हो, राष्ट्र संस्थाको बारेमा अलिकति अनुकूल वातावरण हुँदा उहाँ ब्याक हुनुहुन्छ है, हरेक कुरामा ब्याक हुनुहुन्छ।
यति भनिदिनुहोस् त, यो कुरा अलिक क्लियर भएन के, दर्शकले बुझ्ने गरी भनिदिनुहोस्।
भन्नु
राजेन्द्र लिङ्गदेन नेपालमा राज संस्था पुनर्स्थापित होस् भन्ने चाहन्छन् कि चाहँदैनन्?
त्यो चाहन्छन् चाहँदैनन् भन्दा त उहाँका गतिविधिले भन्ने होला नि त।
होइन,
अहिले नेतृत्व, एउटा नेतृत्व बसे होइन, यत्रो राप्रपा जस्तो राष्ट्रिय पार्टीको अध्यक्षले गरे।
ए सर, चैत 15 गते तिनकुनेमा आन्दोलन भयो, दुर्गा प्रसाईले आह्वान गरेको आन्दोलन, त्यो लगत्तै बल्खुमा राप्रपाको त्यत्रो आन्दोलन भयो, देख्नु पनि।
हजुर हजुर
त्यसपछि काठमाडौँको रत्न पार्कमा जेठ 15मा त्यत्रो आन्दोलन भयो,
बल्खु होइन होइन, बल्खुमा नि त्यतिखेर अब राप्रपाको पनि सहभागिता थियो, दुर्गा प्रसाईको थियो त्यतिखेर होइन।
राप्रपाकै हो नि बल्खु त।
तर सुन्नुहोस् न, आन्दोलन त हुन्छ, जनता आक्रोशित थिए हेर्नुहोस् होइन, आक्रोशित थिए, यी पार्टीहरूको गतिविधि जनता दिगदार भएको थियो। त्यो कुरा त अब अस्तिको त्यो जेनजी विद्रोहमा पनि देखियो नि त। त्यो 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 हामीले पहिल्यै त्यसलाई हामीले आन्दोलनको रूपमा लिन सकेको भए होइन, राष्ट्रवादीहरूले होइन, त्यो एउटा अर्कै हिसाबमा जान्थ्यो देशको अवस्था होइन। अब मान्छेमा सबैमा एक खालको वितृष्णा उत्पन्न भएको थियो हरेक क्षेत्रका मान्छेहरू होइन। इभन तपाईँको युवावर्ग भन्नुहोस् होइन, व्यवसायीहरू भन्नुहोस् होइन, शिक्षक होइन, अनेक समग्र पब्लिक होइन, सबै मान्छेहरू एउटा मेन्टल्ली टेन्सन भइरहेको थिए होइन, मेन्टल्ली रूपमा एकदमै डिस्टर्ब भएको थियो यिनीहरू पार्टीहरूको गतिविधि होइन। यिनीहरू आफू आफू मिलेर पालै पालो होइन, प्रधानमन्त्री पनि अब 8-10 वर्षसम्म बाँडीचुडी खाने जुन प्रवृत्ति थियो होइन, त्यो खालकोबाट जनता वाक्क दिक्क थिए होइन। हामीले त्यो बिचमा आन्दोलनका हरेक तवरले उठाउन खोज्यौँ, आम पब्लिकले पनि साथ दिएकै हो। कार्यकर्ता त एकदमै एक हप्ता 10 दिनसम्म बस्ने गरेर आफ्नो म्यानेजमेन्ट आफै गर्ने भन्ने हिसाबले काठमाडौँ बस्ने भनेर आएका पनि हुन्। तर ती कार्यकर्तालाई एक एक गरिकन त्यो आन्दोलनबाट सम्भव छैन, अब के अरे सबैलाई सर्वसम्मत सहमति गरेर राष्ट्रसंस्थाको कुरा अगाडि बढाउने भन्ने कुरा राजेन्द्र लिङ्गदेलको सहमतिले यो देशमा राष्ट्रसंस्था आउने हो र उहाँले त नहुने त्यो इमेजिन गर्नुहुन्छ, इमेजिनले हुँदैन नि त, रियल फ्याक्टको कुरा हो नि त।
भने राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राप्रपाले ल्याएर राजा आउने हो र? फेरि आउने हो र?
होइन होइन होइन, राजा सबैको साझा हो हेर्नुहोस् है, होइन होइन होइन, सुन्नुहोस् न, एजेन्डा सुन्नुहोस्, एजेन्डा सुन्नुहोस् न, यो राप्रपाले हामीले अहिलेसम्म अनुभव गरेको कुरा, यत्रो 30 वर्ष भन्दा मैले अनुभव गरेँ, राप्रपाले जुन एजेन्डा छ त्यसलाई मात्र होल्ड गर्यो कि होल्ड, कसैलाई त्यहाँ छिर्नै नदिने होइन।
हो, सबै पार्टी तयार हुनु पर्यो, ठिक हो नि त राजेन्द्र लिङ्गदेनले भने त। राजेन्द्र लिङ्गदेन र राप्रपा एक्लैले राजा ल्याउन सक्ने?
त्यो एजेन्डामा हिन्दूको कुरामा नि मै हुँ भन्ने होइन, राष्ट्रसंस्था कुरा नि मै हुँ भन्ने नि होइन, अरूलाई त्यहाँ इन्ट्री हुनै नदिने, हामी बाहेक कोही होइन भनिदिने, आम पब्लिकलाई ए हो कि भनेर केही मान्छेलाई भ्रम पर्ने, त्यसपछि त्यसलाई बिस्तारै कुन शक्ति केन्द्रले उनीहरूलाई चलाएको छ होइन, त्यो चलाएको छ, त्यो शक्ति केन्द्रको इन्ट्रेस्टमा आन्दोलन मोबिलाइज गर्ने, त्यसपछि बिचमा छोडिदिने, त्यसपछि फेरि मान्छेलाई फ्रस्ट्रेसन गरिदिने, यो हुनेवाला होइन, नहुने कुरा किन लाग्ने भन्ने मान्छेको दिमागमा त्यो खालको त्यो भावना सिर्जना गरिदिने काम राप्रपाले गरेर हेर्नुहोस् होइन, त्यो हामीले अनुभव गरेको कुरा, हामी त नेतृत्वमा बसेर आयौँ।
भन्यो। ती गणतन्त्रवादी कि राजावादी त राजेन्द्र लिङ्गदेन?
राजेन्द्र लिङ्गदेन त प्रचण्डको सरकारमा जानुभयो होइन, के वादी हो होइन, होइन के वादी हो तपाईँहरू आम पब्लिकले पनि थाहा पाउनु, जनताले पनि थाहा पाउनुहुन्छ
अनि भन्नु नि त तपाईँभन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी सङ्गठनको अध्यक्ष भएको, तपाईँले त्यति बेला पनि अध्यक्ष मानेको।
होइन। मभन्दा अगाडि हुनुभयो हो होइन, म उहाँभन्दा पछाडि दुईजना अध्यक्ष हुनुभयो विद्यार्थी, त्यसपछि म भएँ हेर्नुहोस् होइन। म 62-63को जनआन्दोलन भन्छन् माओवादीको भाषामा होइन, अब यिनीहरूको भाषामा यिनको जनआन्दोलन पनि अहिले कहाँ पुगिसक्यो होइन, सकिसक्यो, यिनको त इतिहास भइसक्यो। त्यतिखेरको विद्यार्थी सङ्गठनको अध्यक्ष थिएँ म होइन। वास्तवमा भन्नुहुन्छ भने हामी नै भ्रममा थियौँ क्या, जनतालाई मात्रै नभनौँ, हामी यत्रो लिङ्गदेन छ होइन, इभन कमल थापादेखिको कुरा गर्दैछु कि म, जुन 62-63 पछि जुन एजेन्डा हामीले लियौँ होइन, हामीले फरक एजेन्डा लिएर आयौँ नि होइन, गणतन्त्र आएपछि
लिङ्गदेनसँग गणतन्त्रै मान्यौ त, मान्नुभयो।
हामी फरक एजेन्डा सुन्नु न, होइन होइन होइन, उहाँहरूले स्वीकार गर्नुभयो भन्नुभएको छ, त्यही त गलत थियो, त्यो त गलत थियो हो, कुरा त्यही हो, यो कुरा हो क्या, हो भ्रम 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 हो यो राप्रपा भन्ने चिज होइन बन्दै हुन्छ।
मैले डाक्टर लोहनीसँग गणतन्त्र लगत्तै ल्याएको अन्तर्वार्तामा उहाँले गणतन्त्र स्वीकार गर्नुभएको छ, कमल थापाले उत्कृष्ट संविधान भन्नुभएको छ। राप्रपा के हो कि यो गणतन्त्रवादी कि राजावादी? कति भ्रम छर्न सके तपाईँले, पार्टी बन्दै गरिदिनुहोस् कि सधैँभरिलाई, भ्रम रहेछ।
अब हेर्दै जानुहोस्, अबको 2 महिनाभित्र राप्रपा भन्ने चिज जुन अहिलेसम्म भ्रमको खेती गरिरहेछ त्यो हामी पुरै च्याप्टर क्लोजै गरिदिन्छौँ हामीले होइन, च्याप्टर क्लोजै हुन्छ राप्रपाको। अब तपाईँ याद गर्नुहोस् होइन, सकिन्छ।
राप्रपा भन्ने अब भ्रम सधैँका लागि सकिन्छ।
यो एजेन्डा बोकेर जुन भ्रमको खेती गरिरहेछ होइन, यसमा अब पार लाग्दैन। हेर्नुहोस्, यो कसैले विश्वास न अन्तर्राष्ट्रिय शक्तिले पत्याउँछ होइन, यत्रो राष्ट्रिय होइन ठिक छ, त्यसले नि पत्याउँदैन।
आइडियुले त पत्याउँदो रहेछ नि, आइडियु भन्ने छ नि एउटा संस्था, आइडियुले त लास्टै पत्ताको देख्यो।
सुन्नु न जनताले यो राप्रपाले हिन्दूको कुरा ल्याउँछ न राज संस्थाको, संवैधानिक राज संस्थाको है, मैले भन्न खोजेँ फेरि अन्य अर्थ नलागो, संवैधानिक राज संस्थाको ऊ एजेन्डामा न्याय गर्छ भनेर जनताले पत्याएको छैन, जनताले पत्याएको छैन।
राजाले त भेट्नुहुन्थ्यो त पटक पटक राजेन्द्र लिङ्गदेन अनि 5 जना राप्रपाका नेतालाई राजाले भेटेको लाइन लागेको फोटो।
राजाले त मलाई भेट्न तपाईँ सुन्नु न, सुन्नु तपाईँले नि नेपाली जनता, तपाईँ पनि हो म पनि हो, मैले पनि निवेदन गरेपछि राजालाई भेट्छु भनेपछि राजाले भेट दिने कुरा ठुलो कुरा होइन, राजाले विश्वास गर्ने कुरा हो नि त। राजाले त आम जनतालाई, नेपाली जनता सबै एउटै खालको व्यवहार हुन्छ, एउटै खालको विश्वास हुन्छ नि त। उहाँहरूले त राजाहरूले पब्लिस गर्नलाई हामी राजाले बोलाएर राजाको सबै कुरा हामी हो भन्ने खालको जुन ठेकदारी प्रथा लिनुभयो नि, यो जनताले पत्याएको थिएन। हेर्नुहोस्, यिनीहरूलाई न पत्याएकै होइन, यिनीहरू आफैले आफैलाई
राप्रपा राजाको पार्टी होइन, राजा मान्नेहरूको पार्टी भनेर भने त लिङ्गदेनले।
राजा मान्नेहरूको त सबै नेपाली जनताले राजा माने हो नि होइन, मान्नेहरूको पार्टी त्यहाँ राप्रपाभित्र तपाईँको मैले कार्यकर्ता लेभलमा भन्नुहुन्छ, भोटर्स लेभलमा भन्नुहुन्छ, सबै राज संस्था ल्याउँछ, राज संस्थाको लागि एउटा पार्टी यो राप्रपा हो भन्ने भ्रम छ नि, त्यो अब चिरियो कि हामीले जब छोड्यौँ, हामीले सबैलाई भन्यौँ होइन, कार्यकर्तामा जनतामा नि हिजो थियो त हामी नै भ्रममै भ्रममा कुदिरहेको रहेछौँ।
राजाको पार्टी होइन, राजा मान्नेहरूको पार्टी।
हेर्नु 30औँ वर्षसम्म भ्रमै रहेछ, हेर्नुहोस् भ्रमै देखियो होइन, किन समयक्रमले भन्छ नि होइन, किन भन्दा तपाईँको हिजोको दिन र आजको दिन फरक छ।
राप्रपा भ्रम रहेछ होइन त एउटा।
अब नयाँ तरिकाले हामीले त अझ पेपरलेस पार्टी बनाउँदैछौँ। अबको दिनमा हामीले पेपरलेस खालको पार्टी को अवधारणा हामी ल्याउँछौँ। अब हामीले यो जेनजी पुस्ता मात्रै होइन, अल्फा पुस्तालाई नै हुने गरी देशको निर्माणको लागि अबको जेनेरेसनले के खोजेको छ त, हो त्यो खालको पार्टी नयाँ तरिकाले हामी पार्टी बनाउँदैछौँ। हेर्नुहोस् है।
ल ठिक छ। अब जस्तो राप्रपाको त कुरा सकियो, राप्रपा भ्रम रहेछ, तपाईँहरू अर्को नयाँ शक्ति स्थापित गर्नका लागि र समय अनुकूल।
हजुर, यो एजेन्डामा है, यो एजेन्डाको रूपमा भ्रम है, यो गणतन्त्र स्वतन्त्र यो प्रचण्ड पथतिर जाने कुरामा यिनीहरू सही होला, तर यो हामीले जुन एजेन्डा राखेका छौँ होइन, संवैधानिक राष्ट्र संस्था, हिन्दू राष्ट्रको कुरा होइन, सङ्घीयताको कुरा, यो कुरामा राप्रपा भ्रमै हो, यो कुरा भन्दैछु म।
ल ठिक छ। अब तपाईँहरूले यो भ्रमलाई छोडेर 186 जनाले दुर्गा प्रसाई जो एउटा राष्ट्र संस्था चाहिने अभियान अथवा हिन्दू राष्ट्र स्थापित गर्ने अभियानको नेतृत्व गरेर हिँडिरहेको थिए, उनीसँग सहकार्य गरेर राष्ट्रिय पार्टी खोल्दै हुनुहुन्छ। यो खोल्ने आसपासमा दुर्गा प्रसाईले भने कि राजा फाल्नमा राजेन्द्र लिङ्गदेनको पनि हात छ, यी राजा फाल्ने हुन् भने त्यो सत्य थियो?
राजा फाल्नमा लिङ्गदेलको हात भन्दा नि अब सुन्नु सुन्नु, राजा फाल्नमा जसरी एजेन्डाप्रति न्याय नगरेपछि त त्यो त तपाईँको मौन बस्नु भनेपछि त त्यो राजा फाल्ने अभियानमा सक्रिय सहभागिता हो कि अब त्यो मौन बस्दा पनि झन् ठुलो भूमिका हुन देखिन्छ होइन, त्यो भनेर उहाँले भन्नुभयो होला होइन।
बोलेको छन् है दुर्गा प्रसाई। काहीँ न काहीँ भूमिका हो।
त्यो कुरा आफ्नो ठाउँमा चाहिँ हेर्नुहोस् होइन।
अब तपाईँहरूलाई दुर्गा प्रसाई प्यारो लाग्न थाल्यो राजेन्द्र लिङ्गदेन भन्दा होइन, के कारण?
होइन, प्यारो होइन, प्यारो होइन, प्यारो त तपाईँको हामीले बोकेका एजेन्डामा जो जो आउँछन् त्यो सबै प्यारो हुन्छ। हेर्नुहोस्, हामी सबै एक ठाउँमा हुन्छौँ होइन।
तर तपाईँहरूको एउटा कुरा सुने अनुसार अब तपाईँहरू दुर्गा प्रसाईसँग सहकार्यमा हुनुहुन्छ, चाँडै तपाईँहरू पार्टी घोषणा गर्दै हुनुहुन्छ, राष्ट्रवादी पार्टी है।
हजुर, सहकार्य नयाँ घोषणा गर्दैछौँ। हो हजुर हो।
दुर्गा प्रसाईलाई चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई विकल्प भन्नुभयो तपाईँहरूले, त्यसको विकल्पमा दुर्गा प्रसाईलाई चाहिँ बालेन शाह र धवल शमशेरलाई रवि लामिछाने स्टाइलमा अध्यक्ष, दुर्गा प्रसाईलाई वरिष्ठ नेता बनाएर तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ अरे। त्यस्तो पार्टी त अलरेडी छँदैछ राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो कपी गरेर फेरि तपाईँहरूको राष्ट्रवादी पार्टी किन चाहियो?
होइन, कपी गरेर होइन, कपी गरेर भन्दा नि अब यो देशको आवश्यकता के हो त्यो कुरा हो क्या मेन गरी होइन।
अर्को पार्टी छँदैछ त।
हाम्रो देशको भौगोलिक अवस्था होइन, ठुला राष्ट्र छन् होइन, छिमेकी राष्ट्रहरू होइन। अब देशमा एउटा एकताको प्रतीक भनेको राष्ट्र संस्था चाहिने रहेछ भन्ने कुरा त हामीले मात्रै होइन, हिजो त्यो गणतन्त्र भनेर उफ्रने काङ्ग्रेस, एमाले, माओवादीभित्रका अधिकांश मान्छेहरूले त तपाईँको अहिले रियलाइज गरेको कुरा हो कि यो हामीले मात्रै भनेर हामी राप्रपा छोडेकावालाले भन्यो भनेर तपाईँले यसरी रूपमा प्रस्तुत गर्नु भने अलिक न्यायसङ्गत हुन्न होइन। र यो कुरा के भन्दा हामीले होइन कि आम जनताले हिजो गणतन्त्रको नारा लिएर हिँड्दा गणतन्त्र नै सबै चिजको उपचार हो, देश त एकदमै स्वर्ग जस्तो बनिहाल्छ भन्ने खालको मान्छेहरू जुन प्रवृत्ति थियो उहाँहरू पनि अहिले त रहन्छ है। यो देशको एउटा एकताको प्रतीक त राष्ट्र संस्था त चाहिने रहेछ होइन। किन भन्दा देशको भू राजनीतिले गर्दा पनि धेरै कुरा गर्नुपर्दा हामीले सोचे जस्तो त रहन्छ भनेर हिजोका गणतन्त्रवादीहरू त हरेक मान्छेले भनेको कुरा हो कि हामीले मात्रै होइन। हामीले त यो कुरालाई सुरुदेखि लियौँ होइन, यो पार लाग्दैन, देशको अवस्थाले राष्ट्र संस्थाको एउटा भूमिका चाहिन्छ।
होइन, यो माने कि मैले तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्पमा अब एउटा राष्ट्रवादी पार्टी बनाउँदैछौँ भन्नुभयो।
होइन, हो एकदम हो।
तपाईँ जस्तै यो पार्टी बनाउनको भूमिका खेल्ने केही मान्छेले यहीँ बसेर भन्नुभएको छ हाम्रो मोडल भनेको धवल शमशेरलाई रवि मोडल अध्यक्ष अब बन्ने पार्टीको, दुर्गा प्रसाईलाई बालेन मोडल वरिष्ठ नेता र भोलि प्रधानमन्त्री भन्नुभएको छ। अब यस्तो त राष्ट्रिय स्वतन्त्र पार्टी छँदैछ त यो मोडलमा।
होइन
तपाईँहरूले त्यो कसैले राम्रो गर्यो, कसैले ठुलो पार्टी बन्यो, धेरै मत ल्यायो भन्दैमा त्यही कपी गर्नुपर्ने, भोलि फेरि अर्कोले ल्याउला अर्को बन्नुपर्ने
होइन होइन, त्यसको त्यसको होइन होइन, त्यो कपी गरे होइन। हेर्नुहोस् होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको वैचारिक धारको कुरा पनि स्पष्ट भएको छैन हेर्नुहोस् होइन। अब कसरी उनीहरूको कुरा आउला होइन। अरू जनताले पनि राष्ट्रिय स्वतन्त्र पार्टी हिजो हिजो होइन,
भनिसके त स्वर्णिम वाग्लेले यो कम्युनिस्ट पनि होइन, क्रोनी क्यापिटलिजम मान्ने पार्टी पनि होइन, प्रश्न पारिसके त।
हिजो होइन, उनीहरूको अझै प्रष्ट भएको छैन हेर्नुहोस्। त्यहाँभित्र पनि अनेक खालका मान्छेहरूको एकीकृत भएर अहिले पार्टी बन्दैछ होइन। अहिले चुनावमा जित्ने बित्तिकै उनीहरूको बेस त बनिसकेको छैन। हिजो तपाईँको काङ्ग्रेस, एमाले, माओवादीहरूको 30औँ वर्षको यो अत्याचारको बदलामा मान्छेले एउटा वैकल्पिक रूपमा यसले गर्छ कि भनेर जनताले त्यो एक हिसाबले भोट दिए होइन। जहाँ तपाईँ भोट दिँदाखेरिमा त्यहाँ एजेन्ट पनि थिएनन् होइन, कतिपय ठाउँमा एजेन्ट पनि थिएन राष्ट्रिय स्वतन्त्र पार्टीका होइन।
त्यही देखेर तपाईँहरू पनि त्यस्तै पार्टी बनाउन खोज्नुभयो।
होइन होइन, त्यो होइन, उहाँहरूको विचारको कुरा हो होइन। अब उहाँहरूको विचारको कुरा प्रष्ट छैन, हामी वैचारिक रूपले प्रष्ट छौँ। उहाँहरू पनि हामीले लिएको कुरामा आउनुहुन्छ। एउटा कुरा बुझ्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले नि अहिले अनुभव गर्छ कि राष्ट्र संस्था र हिन्दू राज्यको कुरामा यो देशलाई आवश्यकतै रहेछ भने उहाँहरूले पनि बिस्तारै हिजो प्रचण्डहरूको पार्टीमा त कसै सुन्नै चाहँदैन थियो नि त।
त्यसो भए त एउटै पार्टी हुने भयो त देशभरि, अरू पार्टी किन चाहियो?
अहिले प्रचण्ड आफै पनि के हो के हो भन्ने अवस्था पुगिसक्यो नि त। हिजो माधव नेपालहरू तपाईँहरू सुन्न चाहन्थे, शेरबहादुर देउवाहरू सुन्न चाहन्थे होइन। अहिले यिनीहरू पनि अब राष्ट्रिय मेलमिलापको नीति लिए जस्तो टाइपले अब यहाँ केही हुनसक्छ भनेर शेरबहादुर देउवा पनि एउटा विज्ञप्ति हिजो आज कहिले जारी गरेर नेपाल आउँदैछन् नि त। सबैलाई एउटा खालको के भयो भन्दा सबै शक्तिहरू मिलेर यो देशमा राष्ट्र संस्था एकताको प्रतीकको रूपमा होइन, राष्ट्र संस्था संवैधानिक रूपमा राख्न पर्ने कुरामा धेरै मान्छेले तपाईँको भन्न सकेका छैनन्। हिजो आफूले भनेको कुरा त्यो एकदमै चर्को रूपमा गए, अब भन्दाखेरिमा के भन्ने हुन् भनेर भन्न नसकेका मात्रै हो यिनीहरू होइन। तर यिनीहरूमा भित्री रूपमा अब हामी यो देश चल्नको लागि, यो देश एकीकृत रहिरहनको लागि एउटा खालको कुनै न कुनै रूपको होइन संवैधानिक राजा त ल्याउनै पर्ने अवस्था देखिएछ भन्ने कुरा धेरै मान्छेले रियलाइज गरेका छ नि त। त्यो फ्लेमभित्र बसेर हामीले पार्टी एउटा सशक्त राष्ट्रवादी पार्टी निर्माण गर्न खोजेका।
अब नि अब ल ठिक छ, तपाईँले भने जस्तो सबैले फिल गरे। शेरबहादुर देउबाले वक्तव्य निकाले, सुन्नु सुन्नु, शेरबहादुर देउबाले म नेपाल फर्किँदैछु भनेर आज बीपी स्मृति दिवस मनाइरहेछन्, आजकै दिनलाई लक्षित गरेर निकाले।
होइन, सबैले गरिरहेछन्। हो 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 हो
अब माओवादीले त्यो तपाईँले भनेको जस्तो माओवादीले पनि त्यो फिल गर्ला, एमाले पनि फिल गर्ला, काङ्ग्रेस संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रमा फर्किने घोषणा गर्ला, एमाले पनि त्यहाँ फर्किने घोषणा गर्ला। तपाईँहरूको पार्टी किन चाहियो?
तपाईँहरूको यो सङ्गठनको आकारै नल्याएको पार्टी, आकारै छैन।
होइन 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 होइन, सुन्नु सुन्नु, आकार होइन, आकार होइन, हाम्रो ठुलो तयारी छ हेर्नुहोस् होइन, हाम्रो ठुलो तयारी छ। तपाईँहरूले होइन होइन, उनीहरू सुन्नु न, उनीहरू कत्रो सुन्नुहोस् न, होइन सुन्नुहोस् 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 न, एउटा कुरा सुन्नुहोस् होइन, ठुलो भनेर तपाईँले यिनीहरूलाई ठुलो पार्टी जस्तो अहिले पनि नमान्नुहोस्, यी 20-22 सिटे पार्टी हुन् होइन होइन, हामी आकार छैन होइन, राष्ट्रिय स्वतन्त्र सुन्नु न, होइन सुन्नु न सुन्नु, अब हिजो स्वतन्त्र पार्टीको पनि कति वर्ष भयो होइन स्थापना भएको, धेरै त लामो टाइम त छैन उसको पनि होइन।
उनीहरू गइदियो भने तपाईँहरूको पार्टीको के काम भने के? उनीहरू राज संस्थामा फर्के भने तपाईँहरूको पार्टीको के काम? तपाईँहरू झन् चुनावै लड्नु भएको छैन, तपाईँहरूको आकारै छैन, पार्टीको नामै भएको छैन, नेतै थाहा छैन, सभापति नै थाहा छैन, यत्रा ठुला कुरा गर्नुहुन्छ।
यी ठुला पार्टीका त 7 सालदेखि 3 सालदेखि इतिहास छन् होइन, त्यो भनेर त भएन हेर्नुहोस् होइन, जनताले विश्वास गर्ने कुरा हो होइन, जनताको विश्वासले गर्ने कुरा हो होइन। ठिक छ, हामी पार्टी निर्माणको अभियानमा छौँ, यो सिलसिलामा हामीले सुन्नु सुन्नु फर्क्यो भने राम्रै भयो त, राम्रै भयो त, राम्रै भयो त होइन होइन, आम जनताको एजेन्डा लिएर आम नेपाललाई कसरी समृद्धि गर्ने भन्ने गरेर हामी नयाँ नयाँ स्किममा जान्छौँ, त्यो कुरा त छँदैछ नि, नयाँ तरिकाले होइन कि त होइन होइन, त्यस्तो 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 हुँदैन, हामी तयारी छ, हामीले निर्वाचन आयोगमा होल्ड पनि गरिसकेका छौँ होइन।
तपाईँहरूले पार्टी निर्माण नगर्दै यिनीहरू राज संस्थामा फर्के भने तपाईँहरूको के काम भने के? कहाँ जानुहुन्छ तपाईँहरू? त्यसपछि तपाईँहरूको काम के? तपाईँहरू त्यस बेला तितर बितर भएर कसका पार्टीमा छिर्ने, फेरि राप्रपामै फर्किने स्थिति आउँछ। ए सर, राप्रपा सुन्नु है, राप्रपा 47 सालमा स्थापित भइसकेपछि 83 सालसम्म आउँदा कतिपटक फुट्यो तपाईँलाई थाहा छ?
छोड्नुहोस् न, राप सुन्नु, राप होइन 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 होइन,
कतिपटक जुट्यो तपाईँहरूलाई थाहा छ? तपाईँहरूलाई घर फर्किन पनि समय लाग्दैन, आइतबार कुर्न पर्दैन, घर छोड्न पनि आइतबार कुर्न पर्दैन।
जति जति वर्षको पार्टी भए नि त्यसको स्कोप भनेको एउटा सिट त थियो नि, धेरै कुरा किन गर्ने भने एउटा सिटको स्कोप त हो। तपाईँ 30औँ वर्ष 40औँ वर्ष भए पनि एउटा स्कोप थियो, त्यही त काम लाग्दैन भने, त्यही त काम लाग्दैन, त्यहाँभित्रका साथीहरूलाई नै हामी भनिरहेछौँ होइन, त्यही त काम लागेन।
त्यही समाएर बसिरहनु भएको थियो हिजोसम्म। होइन, भोलि कथम कदाचित समय परिवर्तन भने फेरि लिङ्गदेनसँग एउटै घरमा बस्ने दिन पनि आउला क्या।
होइन होइन, लिङ्गदेन होइन होइन होइन, सुन्नुहोस् न सुन्नुहोस् न, होइन तपाईँको नेतृत्व होइन होइन होइन, त्यो होइन, पार्टी फोड्न भन्दा पनि त्यो पार्टी हामीले फोड्या पनि होइन।
ऊ कमल थापा फर्की फर्की गएका छन्, पशुपति कहाँ पुगेका थिए ती पुगेका छन्, प्रकाश चन्द्र कहाँ पुगेका थिए हेर्नु त। तपाईँहरूले त त्यो पार्टी फोड्न र जुट्न त सायद कुर्नै पर्दैन।
एउटा कुरा तपाईँलाई होइन, त्यो पार्टीमा भएको अधिकांश साथीहरूले यो पार्टीबाट अब यो काम लाग्दैन, हामीले लिएको एजेन्डाले न्याय पाएन, हामीले अर्को एउटा फोरम तयार गरेर सबै पक्षलाई, यो हामीले मात्रै होइन, काङ्ग्रेसभित्रको धेरै मान्छेहरू यसमा छन्, एमाले भित्रको धेरै तपाईँले नसोचेका मान्छेहरू यहाँ छन् हामीसँग होइन, त्यो सबैसँग सल्लाह गरिकन नयाँ तरिकाको एउटा राष्ट्रवादी पार्टी, यो देशलाई एउटा राष्ट्रवादी पार्टीको आवश्यकता छ।
अरू चाहिँ अराष्ट्रवादी हुन् जम्मै पार्टी?
होइन होइन होइन, त्यो भन्न खोजे होइन मैले, अरू होइन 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 होइन, सुन्नुहोस् न सुन्नुहोस् न, राष्ट्रवादी भनेको त तपाईँको यो माटो भू होइन होइन होइन,
आफैले आफ्नो नाम चाहिँ तपाईँहरूले ठुलो बनाउन खोज्नुभयो के? यो देशमा अराष्ट्रवादी चाहिँ को छ भन्नुहोस् त? पञ्चायतले अत भने जस्तो आज अराष्ट्रवादी पार्टी कुन छ मलाई भनिदिनु।
अराष्ट्रवादी पार्टी भन्दा त तपाईँको अब यत्रो विद्रोह भयो होइन, हिजो देश कसरी चलाएको थिए होइन, हिजो कसरी चलेको थियो त देश त, देशमा त केही पनि रहन्छ त हेर्नुहोस् होइन, सब विद्रोह भएपछि त यी त भागाभाग भयो, हिजो हेलिकप्टर चढेर भाग्नु भयो त होइन होइन,
यो कुरा त राजेन्द्र लिङ्गदेनले हिजै भनेको थियो त, तिमीहरूको हेलिकप्टर चढेर भाग्ने दिन। यति दूरदर्शी नेता त राप्रपामै रहेछन् भने होइनन्? राजेन्द्र लिङ्गदेनले तिमीहरू हेलिकप्टर चढेर भाग्ने दिन आउँछ भनेर।
तपाईँ उहाँ होइन होइन, भाग्नै पर्छ भन्ने कुरा उहाँले कुन प्रसङ्गमा भन्नुभयो होइन, दूरदर्शी नेता भन्नुभयो, उहाँ त दूरदर्शी नेता होइन होइन,
दूरदर्शी नेता यो त भनेकै हो त बाबा, तपाईँहरूले भन्न सक्नु भएको थिएन, उनीहरूलाई थाहा थिएन।
दूरदर्शी नेताले त तपाईँको 30 वर्षसम्म यो एजेन्डा बोकेका पार्टीले एक सिटमा आफू पनि हार्ने अवस्थामा पुग्नुभयो भनेपछि दूरदर्शी त नबनाउँ होइन, धेरै दूरदर्शी नभए कतिपय कुरा बोल्दा कतिपय कुरा फ्याट्ट बोल्दा कहिले पुग्छ नि कतिपय कुरा, त्यो हिसाबले लिन्छौँ हामी त हेर्नुहोस् होइन। उहाँले भाग भनेर भाग्या नि होइन, होइन उहाँको आन्दोलनले भाग्या नि होइन होइन।
ल ठिक छ, अब मलाई भनिदिनुहोस् कि दुर्गा प्रसाईको चरित्र अथवा सिद्धान्त अथवा उनको शैली र धवल शमशेरको चरित्र सिद्धान्त शैली आकाश जमिनको फरक छ।
हजुर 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 हजुर
एउटा पूर्वतिर एउटा पश्चिमतिर। फेरि संयोगले पनि एउटा नेपालगञ्जको त्यो भौगोलिक हिसाबले भन्न खोजेको थिएन मैले, एउटा नेपालगञ्जको एउटा झापाको यो हिसाबले भन्न खोजेको थिएन। उहाँहरूको विचारले दुर्गा प्रसाई एउटा अभियानबाट आउनुभएको, एग्रेसिभ हुनुहुन्छ, प्रस्तुति कडा छ, उहाँले के बोल्नुहुन्छ थाहा हुँदैन, सल्लाह पनि गर्नुहुन्न, ठ्याक्कै अहिलेको बालेन शैलीमा दुर्गा प्रसाई हुनुहुन्छ। धवल शमशेर एउटा राजनीतिक विरासतबाट क्रमशः आएको मान्छे। यो दुईटालाई तपाईँहरूले जबरजस्ती सौताको रिसले के अरे पोइको शरीरमा पिसाब गरिदिए जस्तो तरिकाले लिङ्गदेनको रिसले मिलाउन खोज्नु भएको छ।
हजुर
तर उहाँहरूको मिलन चाहिँ पानी र चिनी जस्तो होइन, तेल र पानी जस्तो छ भनेर धेरैले भन्छन्। कुन बेला दुर्गा प्रसाईलाई सनक जाग्छ र उनी पार्टी छोडेकै घोषणा गरिदिन्छन्, कुन बेला धवल शमशेरलाई उनले फेरि त्यहाँ पनि गाँड हानिदिन्छन् भन्ने मान्छे धेरै छन्।
होइन
कतै पार्टी नबन्दै त्यहाँ विद्रोह हुने हो कि भन्ने बाहिर आकलन छ। कसरी मिलाएर जानु होला सर तपाईँहरू?
होइन, आकलन होइन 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 होइन, आकलन भन्ने कुरा र वास्तविक कुरा फरक हुन्छ हेर्नुहोस् होइन।
हेर्नु त चरित्र उहाँहरूको।
हामी त्यहीँ छौँ, पटक पटक मिटिङ बसेका छौँ, पटक पटक होइन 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 होइन, त्यो कुरा होइन, यो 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 होइन होइन, यो आवश्यकता दुर्गा प्रसाई मात्रै जोडिने कुरा होइन, त्यहाँ धेरै मान्छेहरू जोडिन्छन् हेर्नुहोस् होइन।
यो जबरजस्ती मिटिङ जबरजस्ती मिलाइ जस्तो देखिन्छ क्या बाहिर। जबरजस्ती बिहे गरिदिएको त ठिक्दैन सर।
दुर्गा प्रसाईलाई मात्रै फोकस गर्ने जरुरी पनि छैन, धवल शमशेरलाई मात्रै फोकस गर्नु जरुरी छैन, हेर्नुहोस् होइन। अहिलेको परिस्थितिमा उहाँहरूबाट एउटा खालको फ्रेमवर्क बनाउँ भन्ने कुरा नै हो हाम्रो होइन। त्यसमा त धेरै मान्छेहरू जोडिन्छन्, तपाईँले नसोचेका मान्छेहरू धेरै मान्छेहरू जोडिँदैछन् होइन यो एजेन्डामा होइन। अब तपाईँको दुर्गा प्रसाईले नि खासै के बिगारे त केही छैनन् होइन, बिगारेका छैनन् होइन।
मैले बिगारे त भनेकै छैन नि।
हिजो तपाईँको भुइँ मान्छेका कुरा होइन, ब्याङ्क पीडितदेखि सहकारी पीडितदेखि अनेक कुराहरू पीडितहरूकै कुरा बोकेर हिँडेका छन् होइन। उनको आफ्नो मान्छेको आफ्नो आफ्नो तरिका हुन्छ, बोल्ने शैली, प्रस्तुति होइन, कसैप्रति गर्ने व्यवहार पनि आफ्नो आफ्नो खालको हुन्छ नि। तपाईँको मप्रति एउटा हुन्छ, मेरो अर्को हुन्छ, अर्को खालको अर्को हुन्छ होइन। त्यसैलाई तपाईँको राजनीतिमा जोडेर हेर्न जरुरी पनि छैन। र धवल शमशेर र दुर्गा प्रसाईको अत्यन्त राम्रो केमिस्ट्री मिल्छ हेर्नुहोस् होइन।
केमिस्ट्री मिल्छ त? मिल्छ।
दुर्गा प्रसाईले सबै पक्षको एजेन्डा उठाउँदाखेरिमा कतिपय मान्छेलाई र कतिपय मिडियाका साथीहरूलाई पनि के छ भन्दा यो अराजक भयो, यो यस्तो बोल्यो उस्तो बोल्यो, त त्यो त ऊ बोलेको कुराले कतिपय कुरा त समाजलाई राम्रो पनि भएको छ नि होइन। त्यो कुरा त भन्न पर्यो। दुर्गा प्रसाई अहिलेसम्म पार्टी थिएन, उहाँको अभियन्ताको रूपमा उहाँ हुनुहुन्थ्यो होइन, होइन होइन हुनुहुन्थ्यो।
म बाहेक अर्को छैन दुर्गा प्रसाईको बोलीमा, म मेरो बाहेक अर्को सिद्धान्तै छैन उनको।
अब
धवल शमशेर स्वीकार्लान् जस्तो लाग्दै लाग्दैन।
पार्टीको रूपमा गइसकेपछि पार्टीको एउटा तपाईँको विचार, सिद्धान्त, विधान होइन, परिधि हुन्छ। त्यो भित्र बसेर हामीले कसरी जनताको सेवा गर्न सक्छौँ, जनतालाई कसरी हामीले अवेरनेस गर्न सक्छौँ, आम जनताका कुरा कसरी हामीले सम्बोधन गर्न सक्छौँ, त्यो कुरा त आउनै बाँकी छ नि त। हिजो अभियन्ता हुँदाको कुरा र पार्टी नेता वरिष्ठ नेता भइसकेको अवस्था त धेरै फरक पर्छ नि त। उहाँले पनि धेरै हन्डर खानु भएको छ नि त। धेरै मान्छे उहाँसँग जोडिए, कतिपयले छोडे हुनन्, कतिपय के भए होलान्, कोही छोडिदिए हुनन्, कोही रिसाए हुनन् होइन, कोही खुसाए हुनन् होइन, अनेक पक्ष होला नि त उहाँसँग। एउटा व्यक्ति नै हो अभियन्ता भने त। तर अब त्यो रूपमा जाँदैन। उहाँको पनि एउटा देशव्यापी एउटा नेटवर्क छ, हाम्रो त अब एक खालको नेटवर्क छँदै नै छ होइन, अरू कङ्ग्रेसभित्रको मान्छेहरूको नेटवर्क छ। त्यो सबै पक्षलाई र नयाँ जेनजी समूहलाई, फेरि हामी त नयाँ जेनजी समूहलाई तपाईँको 60% हामीले केन्द्रीय समितिदेखि हरेक ठाउँमा हामीले सहभागी गराउँदैछौँ। हेर्नुहोस्, प्रत्येक जिल्लामा हामीले जेनजी समूहको भाइ बहिनीहरूलाई केन्द्रीय समितिमा प्रत्येक जिल्लाबाट हामीले समेट्दैछौँ।
कहिले हुन्छ तपाईँहरूको पार्टी घोषणा?
हाम्रो घोषणा यो साउनमा अलिकति दिन पनि हेर्दैछौँ हामीले, तपाईँलाई भनिदिएँ होइन, दिन हेर्दैन, साउन अलिकति राम्रो मानिँदो रहन्छ होइन, होइन ज्योतिषीय शास्त्र अनुसार अनेक कुराले होइन, धेरै कुराले गर्दाखेरि हामीले साउनको अन्तिम हप्ता, साउन 20-25 पछि अलि राम्रो दिन आउँछ, त्यो हेरेर उता भदौको पहिलो हप्ताभित्र हाम्रो पार्टी घोषणा भइसक्छ। त्यसपछि हामी देशव्यापी रूपमा अध्यक्ष त धवल शमशेर।
अध्यक्ष को? वरिष्ठ नेता दुर्गा प्रसाई। यो मिलिसक्यो हो कुरा।
हजुर, मिलिसक्यो, सबै कुरा मिलिसकेको छ।
अनि तपाईँहरूको सिद्धान्त राज संस्था हिन्दू राष्ट्र, सङ्घीयता खारेज।
हिन्दू राष्ट्र, यो सङ्घीयताको कुरा, यो 5 विकास क्षेत्रको मोडल जुन थियो नि, त्यो मोडलमा हामी एउटा बनाउँदैछौँ।
राजा ज्ञानेन्द्रको आशीर्वाद हो यो, लिङ्गदेनले पार लाउने भएनन्, राप्रपाले पार लाउने भएन, तपाईँहरू पार्टी खोल्नुहोस् भनेर राजा ज्ञानेन्द्रले भन्नुभयो।
होइन होइन ज्ञानेन्द्रको होइन होइन ज्ञानेन्द्रको राजाको आशीर्वाद त सबै नेपाली जनतालाई हेर्नुहोस्, हामीलाई मात्रै होइन होइन। कतिपय मान्छेले राजालाई भेट्छन्, कतिपयले भेट्दैनन् होइन। कतिपयले मैले तपाईँलाई भेट्छु, तपाईँलाई सबैले भेट्दैन नि त होइन, चाहने मान्छेले भेट्छ होइन। राजाको कुरा त सबै जनताप्रति एउटै कुरा हुन्छ हेर्नुहोस् होइन, यसमा राजालाई जोड्न जरुरी छैन होइन।
कतै ग्रिन सिग्नल हो,
ग्रिन सिग्नलको कुरा पनि होइन हेर्नुहोस् होइन, हामीले आफ्नो एजेन्डा हो, देशको एजेन्डा उठाएको हामीले
तर दुर्गा प्रसाईलाई चाहिँ इन्डियाले चलाएको छ भन्छन्, सबै इन्डियाको कारणले दुर्गा प्रसाई यो गरिरहेछन् भन्छन्।
होइन चलाएको
अब धवल शमशेरलाई पनि त्यही हो के हो, भूराजनीति जटिलता छ, दुर्गा प्रसाईका बारेमा अनेक टीका टिप्पणी छन्।
होइन होइन। भू राजनीतिको जटिलतामा फसाउने काम त यिनै गणतन्त्रवादीहरूले गरे हेर्नुहोस् होइन। अब तपाईँ हामीले स्वीकारे पनि नस्वीकारे पनि नेपाल भू राजनीतिको चक्रव्यूहमा फसेको कुरा त यथार्थ हो होइन। त्यसको लागि नै हामीले यो नयाँ राष्ट्रवादी शक्ति बनाउने आवश्यकता पनि ठानिएको हो हेर्नुहोस् होइन। देशमा अब समुद्र पारका राष्ट्रदेखि अब छिमेकी राष्ट्रहरूको पनि रणभूमि होइन, खेल मैदान नेपाललाई त हिजैदेखि बनाइया रहेछ होइन। यो कुरा हामीले उठाउँदाखेरि कतिपय कुरा प्रसङ्ग बिनाको जस्तो देखियो होइन। हिजो जेनजी आन्दोलनपछि त झन् प्रश्न खुलेर आयो नि त, तपाईँहरूले देखाउ नि होइन। अहिले त साधारण मान्छेले पनि बुझ्न थाल्यो होइन, तपाईँहरूले त झन् नबुझ्ने कुरै भएन होइन। यो भू राजनीतिको ऊबाट देशलाई मुक्त पार्न पर्छ र एउटा राष्ट्रवादी सशक्त खालको नेपाललाई माया गर्ने यही धर्म संस्कृतिमा आधारित होइन, एक खालको हाम्रो परम्परावादी शक्ति राष्ट्र संस्थालाई पनि होइन, त्यो त नेपालमा त त्यसलाई नसमेटिकन त अब अगाडि बढ्ने त अवस्था छैन होइन।
अब कसरी ल्याउने त राज संस्था? दुर्गा प्रसाईले चैत 15 को आन्दोलन पनि गरे देख्यौँ, राप्रपाका आन्दोलन पनि देख्यौँ, जेनजी पनि देख्यौँ, त्यो आन्दोलन त राजा ल्याउन्न रहेछ। अब के गर्ने त, कसरी ल्याउनुहुन्छ त राजा?
अब राजा होइन, राजा ल्याउने कुरा त अब हिजोका पार्टीहरू पनि चेत खाइसके है, हिजो पार्टीहरू पनि चेत खाए।
चुनाव गरेर दुई तिहाई ल्याएर?
अब हिजोको जस्तो अब हिजोको यिनीहरूको अवस्थाको हुन्थ्यो भने त अहिले एमाले काङ्ग्रेसले ठुला ठुला दल त यिनै हुनु पर्थ्यो होला नि होइन। माओवादी अझ ठुलो हुँदो गणतन्त्रको आफूलाई के अरे आमा सम्झन्छ होइन।
भनेपछि तपाईँहरूलाई पनि सहयोगी त्यहाँनिर चाहिँ पुरानै दल हुने भए उनीहरूले राजा मानिदिएपछि,
होइन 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 होइन, सुन्न, दल भन्दा नि त्यहाँ दलभित्रका नि मान्छे त नेपाली हुनन् नि होइन, नेपाली हुन् नि।
तर आज छ नि, आज तपाईँ र मैले कुराकानी गरेको दिन बीपी स्मृति दिवस, बीपीले चाहिँ राजाको गर्दन मुनि र मेरो गर्दन माथि छ भनेर मेलमिलापको नीति ल्याएर आएपछि चाहिँ त्यति बेला जसरी सिक्किम भएको थियो, सिक्किम भारतमा विलय भएको थियो, बङ्गलादेश टुक्रा परेको थियो, त्यो स्थितिमा बीपी आएर नेपाल जोगियो भन्छन् धेरैले, होइन भने यिनी प्रयोग हुन थालेका थिए इन्डियामा भन्छन्।
हजुर, हो, हजुर हजुर,
आज बीपी स्मृति दिवस मनाइरहेछन् काङ्ग्रेसीहरूले, टुक्रा टुक्रा भएर मनाइरहेछन् काङ्ग्रेस पनि। यो सन्दर्भलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले, तपाईँको समूहले चाहिँ?
होइन, स्मृति दिवस मात्रै मनाएर त हुन्न होइन। त्यो उहाँले लिएका त्यो एजेन्डाहरू जुन रूपमा राज संस्था नेपालको लागि अपरिहार्य भन्ने बीपीको जुन कुरा थियो होइन, उहाँ कतिपय अवस्थामा उहाँ बहकिनु भयो होला, पछि वास्तविकता बुझिसकेपछि इन्डियाबाट मेलमिलापको नीति लिएर आउनुभयो होइन। अब लिएर आउनुभयो नि होइन, राजा संस्थासँग मिल्नुपर्छ भनेर। भनेपछि उहाँको एजेन्डा त्यो थियो भने काङ्ग्रेसहरूले त बीपीको फोटोमा माल्यार्पण गरेर मेलमिलाप भनेर त हुँदैन होइन, होइन आफूहरू टुक्रा टुक्रा भएका छन्।
उनीहरू आफै टुक्रा टुक्रा भएर मनाइरहन्छन्।
तर काङ्ग्रेसहरूले नि एउटा के रियलाइज गरेका छन् भन्दा वास्तवमा हामीले माओवादी कम्युनिस्टहरूको पछि लाएर यो देशमा हामीले गल्ती गरेकै रहेछौँ। 65-63 पछि हामीले जुन एजेन्डा राज संस्थाको लागि हामीले जुन रूपमा सोचेका थियौँ, राष्ट्रलाई हामीले जसरी हामीले देशबाट उ गऱ्यौँ होइन, विस्थापित गऱ्यौँ, त्यो एक खालको गल्ती थियो भनेर त धेरै रियलाइज भइसक्यो। 62 अस्तिको तपाईँको जेनजी आन्दोलनपछि त उनीहरूले रियलाइज गरेका छन् होइन, रियलाइज गरेका छन्। कतिपय कुरा कतिखेर बोल्ने भन्ने कुरा होला होइन, त्यहाँ पनि आफ्नो होला, त्यहाँ पनि अब अनेक खालका मान्छेहरूले शक्ति केन्द्रहरूले उनीहरूलाई नि कतिपय अब पावरमा भए परिचालन सम्बन्ध सम्पर्क होला होइन, त्यो आफ्नो ठाउँमा छ होइन। तर वास्तविकता कुरा त अब काङ्ग्रेसहरूले पनि बुझ्नु पऱ्यो नि अब त होइन। बीपीलाई मात्रै माल्यार्पण गर्ने हो भने होइन, आफू पनि 10 टुक्रा भने बीपी माल्यार्पण गर्ने होइन, देशको अवस्था एकदम तथानाम हुने होइन, कसैले सम्हाल्ने सक्ने अवस्थै नहुने भने त मेलमिलापको के अर्थ भयो होइन। मेलमिलाप भनेपछि त राष्ट्रमा भएका जुन शक्तिहरू छन्, हिजो परम्परावादी शक्तिदेखि लिएर नयाँ शक्तिहरू जति छन् सबैलाई मिलाएर एउटै डालोभित्र राखेर सबैलाई आफ्नो आफ्नो होइन ठाउँ दिन पऱ्यो नि त, सबैलाई आफ्नो आफ्नो ठाउँमा त स्थापित गर्नु पऱ्यो। त्यो नभइकन त यो देश त सधैँ यस्तै खालको विद्रोह, यस्तै खालको क्रान्ति होइन, जनता त आजित छन्। हेर्नुहोस् अहिले जस्तै अब जेनजी आन्दोलनपछि नि ठुलो अपेक्षा गरेको थियो जनताले होइन, अब लगभग सरकार गठन भएको पनि अब 3 महिना त कट्यो होइन।
सरकारको कामलाई चाहिँ तपाईँहरूको पार्टी अथवा समूहले कसरी हेरेको छ?
होइन सरकारको होइन होइन सुन्नु होइन सरकारको काम गजब, सुन्नु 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 होइन ठिक छ,
सबै मान्छेले बडो गजब भनिरहेछन् बालेनलाई, क्रमभङ्ग भनिरहेछन्, सुशासन भनिरहेछन्, सारा भनिरहेछन्, तर यो बिचमा 100 दिनको काम कारबाहीलाई यहाँले कसरी हेर्नु?
सुशासन होइन होइन ठिकै छ। त्यो हामीले भन्न भन्दा नि आम पब्लिकले के भनेको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हामीले एउटा राजनीतिक पार्टीले एउटा पूर्वाग्रह आग्रहको हिसाबले हेरौँला होइन।
पब्लिकले के भनिरहेछन्, के पाउनु भएको छ?
पब्लिकले भनेको कुरा तपाईँको हिजोको अवस्थामा 3 महिनामा त सबै कुरा गर्न त सकिन्न हेर्नुहोस् होइन, त्यो कुरा हामीले पनि भनेर हुन्न होइन। नयाँ सरकार छ, 2/3 लगभगको सरकार छ होइन, नयाँ जेनेरेसनको साथीहरू आउनु भएको छ, भाइहरू होइन। र अर्को कुरा के भन्दा तपाईँ हामीले भनेर भन्दा नि अब यो 100 दिनभित्र एउटा सिम्टम के आयो त भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
सिम्टम त आयो त, उहाँहरूले ट्रेड युनियन खारेज गरिदिनु भयो, सुकुम्बासीलाई उहाँहरूले व्यवस्थापन गर्नुभयो, सुशासनका कार्यक्रम ल्याउनु भयो है, सुशासनका कार्यक्रम ल्याउनु भयो, अदालतमा क्रमभङ्ग गरेर प्रधान न्यायाधीश नियुक्ति गर्नुभयो।
सिम्टम होइन, सिम्टम के आयो, होइन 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 ठिक छ ठिक छ तपाईँले भने होइन, सुन्नु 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 न सुन्नु न सुन्नु
सरकारले हिजो काङ्ग्रेस एमाले माओवादीले खल्तीबाट नियुक्ति गरेकाहरूलाई सबलाई फालिदिनु भयो, ट्रान्सपरेन्ट र मेरिटोक्रेसीको आधारमा उहाँहरूले नियुक्ति गर्नुभयो, सबै गरिरहनु भएको छ त।
होइन होइन सुन्नु, ठिक छ ठिक छ, राम्रो काम गर्दा त सबैले सपोर्टै गर्नुपर्छ, हामी नै सपोर्टै गर्छौँ उहाँहरूलाई होइन।
भ्रष्टाचारीलाई छानी छानी जेल हाल्नुभयो।
देशको हितमा जनताको हितमा काम गर्दाखेरिमा जसले गर्दा पनि हुन्छ होइन, यो ऊ भनेर प्रभाव गर्नु छैन। विस्थापित गर्ने कुरा सुकुम्बासी विस्थापित भएको छ, स्थापित भएको छैन हेर्नुहोस् होइन, हेर्न बाँकी छ क्या होइन, 100 दिनमा हुने कुरा नि होइन फेरि है, स्थापित भएको छैन नि त। उहाँहरूले भ्रष्टाचारले समाउनु भएको छ भने छ, अदालत खुरुखुरु भ्रष्टाचारीहरू क्लिन चिट दिँदै निस्किएका छन् होइन। कतिपय कुरा अब त्यो प्रमाणलाई अलिकति परिपक्व बनाएर गर्न पर्ने कुरा पनि उहाँ चुक्नु भएको हो कि होइन, अझै गर्दै हुनुहुन्छ कि होइन। अर्को कुरा के भन्नुभयो हजुरले, अब
जस्तो उहाँहरूले गरेका भ्रष्टाचारीलाई छ्याप छ्याप समातेर जेलमा हाल्नु भएको छ।
छ्याप छ्याप आफ्ना मान्छेहरू हाल्नु भनौँ, काङ्ग्रेस एमालेका मान्छेहरू होइन भन्दा पनि यो काङ्ग्रेस एमाले फलानु मान्छे भन्दा नि त क्षमता मान्छे राख्ने हेर्नु, सबै नेपालभित्रकै मान्छे हुन् होइन। उहाँहरूले ल्याउने पनि त हिजो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि त्यहाँ तपाईँको 70-80 जना सांसद त कोही काङ्ग्रेस कोही एमाले कोही माओवादीभित्रका मान्छे छ नि त। तिनीहरूले टिकट नपाएर डुली खियाएका काठमाडौँमा चरी खाने मान्छेहरू न छन् नि टिकट लिन त। मान्छे तपाईँको चन्द्रमाबाट ल्याउने अर्कै ग्रहबाट ल्याए त होइन, यो सबै नेपाली नै हुन् होइन। त्यो प्रवृत्ति के हो, काम गर्ने सुरुवात कसरी गरेको छ त होइन, अहिलेसम्मको उहाँहरूको सुरुवात के छ त? अब विस्थापित मात्रै गरेर भत्काएर मात्रै त्यसलाई स्थापित नगर्ने हो भने उहाँहरू पनि अब भोलिको अवस्थामा जनताले पत्याउँदैन हेर्नुहोस् होइन। अब उहाँहरूले अब बिस्तारै अब गर्नु होला, हामी आश राख्छौँ होइन। अब नेपालभित्रको शक्तिहरूलाई पनि समेटेर उहाँहरूले सबैलाई एक खालको होइन सद्भाव राखेर अगाडि बढ्नु हाम्रो त शुभकामनै छ होइन। बालेन प्रधानमन्त्री हुनुहुन्छ होइन, धेरै जनताले ठुलो अपेक्षा गरेको छ। अब जस्तै वैदेशिक रोजगारको कुरामा होइन, हिजो 4000 मान्छे महिनामा 4-5 दिनमा जान्थ्यो भने अहिले 8000 पुग्नु लाग्यो भन्छन् होइन, 5-7 हजार अझ बढेको छ विदेश जाने ट्रेन होइन। झन् झन् मान्छेहरू झन् यहाँ सेक्युर छैन, यहाँ आफू केही छैन, भविष्य छैन भन्ने अर्थ त्यो यो युवाहरूलाई नयाँ भविष्य यहीँ छ है भन्ने वातावरण बनाउनु त सक्नु पऱ्यो। हिजो त त्यो भनेर आएको, आफूले भनेको कुरा त गर्नुपर्छ। सञ्जालमा मात्रै खेलेर सञ्जालमा मात्रै सबै कुरा बिताइदिएर सञ्जालमै दिएर सञ्जालमै भत्काइदिने काम त गर्नु भएन नि त, फिल्डमा हुनु पऱ्यो नि त, पब्लिकली सबैले हुनु पऱ्यो नि त।
तर हेर्नु न कति कति छिटो उहाँहरूले रेस्पोन्स गर्नुभयो। कर बढाएको उहाँहरूमाथि धेरै आरोप लाग्यो, शिक्षामा, स्वास्थ्यमा, विद्युतमा होइन, हरेक कुरामा उहाँहरूले कर बढाएको भनेर सर्वाधिक आलोचना भएपछि प्रधानमन्त्रीले फेसबुक मार्फत शिक्षा र स्वास्थ्यको 3% कर त फिर्ता लिनुभयो त।
हजुर हो
कति छिटो रेस्पोन्स गर्नुभयो हेर्नु त, कति छिटो सुनवाई गर्नुभयो।
होइन, रेस्पोन्स होइन रेस्पोन्स भन्दा पनि पहिला गलत गर्नुहुन्न नि त, पहिला कुरा रेस्पोन्स त गरिन्छ होइन।
होइन, गल्ती त हुन्छ त, उहाँहरू नयाँ हो।
गल्ती भयो ठिक छ होइन, गल्ती भयो त्यो कुरा गलतै थियो होइन, त्यो उहाँहरूले रियलाइज गर्नुभयो होइन। अब सबै कुराका विज्ञ मान्छेहरूले राखेर बनाएको बजेट होला होइन, त्यहाँमाथि अब डाक्टर स्वर्णिम वाग्ले भनेपछि अनेक खालको उहाँहरूले फन्डा बनाउनु भयो होइन। त्यो वाग्लेलाई यसरी यसरी बनाइदिनु भयो कि यो संसारमै त्यो वाग्ले टाइपको अर्थमन्त्री त कोही पनि छैन कि हो कि होइन भन्ने त्यो भ्रम बनाउनु भयो, वहीँबाट आयो होइन। यो सांसदबाट पारित भइसकेको ऐन कानुन होइन,
फेसबुकबाट फिर्ता गरिदिनु भयो प्रधानमन्त्रीले, किनभने उहाँहरू फेसबुकबाटै स्थापित हुनुभएको थियो।
फेसबुकबाट फिर्ता गरेर जनतालाई होइन, जनतालाई भ्रमित गर्ने कि त वास्तविकतामा हुने कुरा हो, यो कुरा बुझ्नु पऱ्यो कि होइन। होइन, ऐन कानुन बनाएर संसदले पास गरेको कुरा फेसबुकबाट लेखेर हुने हो कि त्यो जङ्गबहादुरको पालामा जे जे भए पनि जङ्गे बोलेपछि सकियो भन्ने टाइपले हो भने त्यो एउटा कुरा हो, कस्तो खालको हो होइन। यहाँ संविधान पनि हामी मान्छौँ भनेका छन् होइन, अनेक छन् होइन, यो संविधानै काम लाग्दैन भन्नु पऱ्यो होइन, यो संविधान काम लाग्दैन हामी बोले संविधान हो भन्नु पऱ्यो होइन। त्यो उहाँहरू भन्ने दम पनि राख्नु भएको छैन
तर उहाँहरू फेसबुकबाटै आउनुभयो, सामाजिक सञ्जालबाटै आउनुभयो, सामाजिक सञ्जालबाटै गर्नुहुन्छ त के ठुलो भयो र?
हो त नि, हो होइन, सामाजिक सञ्जालबाटै गर्नु भए पनि जनताले त राहत त पाउनु पऱ्यो नि त, घटा घटा होइन, जनता त त्यस्तै छ त नि, जनता त आत्तिएको जनता जसले जे भन्छ विश्वासमा कुदिहाल्छ हेर्नुहोस् होइन।
ताली त पड्काइरहेछ, खुसी भइरहेछ जनता।
नेपाली जनता यस्तो भइसक्यो होइन। यो तपाईँको एल्गोरिजम भन्छ नि होइन, एउटै कुरा 100 पटक भनिदिएपछि मान्छेले जतिखेर पनि त्यही कुरा दिमागमै त्यही सेट भएपछि त मान्छेले अन्त त सोच्नै भ्याउँदैन होइन। त्यो खालको प्रवृत्ति छ नि, यो खालको प्रवृत्तिले धेरै काम गर्छ होइन, धेरै काम गरेका छन्।
भने उहाँहरूबाट पनि समस्याको समाधान हुने तपाईँले देख्नु भएन, हुने सम्भावना छ कि छैन यो 120-22 दिनको हालत हेर्दा?
बहस शुभकामना होइन, हुने हुने सुन्नु, 120-22 दिनमा त उहाँहरूले गर्न सक्नु भएको छैन होइन।
होइन, मर्निङ सो the day भन्छन् नि, दिउँसोको लक्षण बिहानीले जनाउँछ भन्छन् नि, केही लक्षण छ हुने सम्भावना?
होइन, लक्षण भन्दा नि अब तपाईँ कसरी लक्षण देख्ने, अब व्यवसायको जति अहिले लगानी गर्न डराइरहेछन् हेर्नुहोस्, कसरी लक्षण देख्ने होइन। व्यवसायी, नेपालको व्यवसायीहरू एकदमै तपाईँको अहिले डराइरहेछन् होइन, अवस्था के हुने हो होइन। अब तपाईँको अब कर्मचारी प्रशासन त्यसै तहस नहस छ होइन। तपाईँ सुकुम्बासीको कुरा गर्नुभयो, उनीहरूको पनि डराइरहेछन्, हरेक मान्छेहरू त्रसित छन्। लगानी गर्ने मान्छे नभएपछि त रोजगार त हुन्न नि त होइन, व्यवसाय नै डराएपछि त देशको अर्थतन्त्रमा त ठुलो प्रभाव पर्छ हेर्नुहोस् होइन। उनीहरू नै हात बाँधेर बसिदिएपछि त अब ब्याङ्कमा तपाईँको अरबौँ रुपियाँ जम्मा भएको छ, कोही लोन लिनै जान सक्ने अवस्था छैन, लोन कसरी तिर्ने होइन, तपाईँको के व्यवसायमा हात हाल्ने, के व्यवसाय गर्दा राम्रो हुन्छ भन्ने कसैलाई उनै छैन कि अहिले त विश्वास छैन कि। त्यो विश्वास जित्नलाई उहाँहरूले त एकदमै अब्बल अर्थमन्त्री ल्याइदिनु भयो होइन, कसैले नसोचेको भने है एसियाकै टप के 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 भन्नुहुन्छ होइन, तर अहिले त देखियो त बजेटबाट, अहिले बजेट आइसकेपछि त देखियो त।
त्यसो भए सर, त्यसो भए हामीले समस्याका धेरै कुरा गऱ्यौँ नि, सोलुसन भनेको उहाँहरूले पनि दिन सक्नु भएन, नयाँ भनेर आएको झन्डै 51 लाख मत ल्याएको पार्टीले पनि गर्न नसक्ने, पुराना पुराना भइगए रक्षात्मक अवस्थामा छन् भनेपछि यहाँहरूबाट पनि समस्याको समाधान भएन, राप्रपाले पनि दिएन, यहाँहरू आउनु भएको छ।
हजुर हजुर हजुर।
अब लास्टमा, अब अन्तिममा भनिदिनुहोस् त, हामी समस्याको समाधान चाहिँ कसरी हुन्छ, यो मुलुकलाई कसरी हामी रामराज्य नभए पनि कम्तीमा जनताको देश, जनताको राज्य चाहिँ कसरी हुन्छ त?
अब हामी ल्याउँछौँ, हामी ल्याउँछौँ। होइन होइन होइन, हामी तपाईँको 10 वर्षभित्र हामीले अब तपाईँको पार्टीको एउटा घोषणा हुन्छ, विधान हुन्छ होइन, घोषणापत्र हुन्छ हाम्रो होइन। हामीले 10 वर्षभित्र हामीले सुरुवातमा गर्ने के होइन, हामीले बिचमा के गर्ने, हाम्रो अन्तिम गन्तव्य के होइन। हामीले युवादेखि लिएर होइन यो देशमा भएका किसानहरू, श्रमिकहरू, हरेक तह तब्काका मान्छेहरूका समस्या के हुन् त, तिनलाई पहिचान गरेर हामी 10 वर्षभित्र यो देशलाई कुन लेभलमा पुर्याउने भनेर हामीले स्पष्ट लेखेर है, लेखेर सबै कुरा हामी प्रष्ट बनाएर जनतालाई बुझ्ने भाषामा लेखेर हामी यो 10 वर्षमा कसरी जान्छौँ, हामीले कुन कुन पक्षलाई हामीले यो देशमा आवश्यक शक्तिहरू को को हुन्, कसरी हामीले सबैलाई म्यानेज गर्ने होइन, कसरी सबै मिलाएर लैजाने होइन, कसैलाई तर्साएर पनि हुँदैन नि त, देश त सबैको हो नि त होइन। कतिपय मान्छेले कुनै पार्टीको नाममा गल्ती गरे भने पार्टीभित्रको सबै खराब पनि होइनन् नि होइन। जनताले त के गल्ती गरेको छ, त्यो पार्टीलाई भोट दिएन हो, ती जनताले त अहिले स्वतन्त्र पार्टीलाई भोट दियो नि त, भोलि अर्को पार्टीलाई पनि देलान् नि त। भनेपछि पार्टीभित्रका गलत मान्छेहरूले गरे भने सबै पार्टीलाई गलत भन्न खोजेको नि होइन, त्यो पनि होइन। हामी त पहिला आफू नेपाली भएर सोचौँ न, हामी त नेपाली हौँ नि, यो नेपाल कसरी बनाउने, यो भित्र भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई, देशभित्रका मानिसहरूलाई कसरी सम्पन्न गराउने होइन। अहिले युरोपका मान्छेहरूको स्ट्यान्डर्ड के छ, अमेरिकातिरको होइन स्ट्यान्डर्ड के छ, हामी कुन अवस्था पुग्यौँ। हिजो तपाईँको 46-47 साल अगाडिसम्म यो देशमा दक्षिण एसियामा नेपालको पर क्यापिटा इन्कम दोस्रोमा थियो होइन, श्रीलङ्कापछि थियो क्या है, कतिपय कुरा होइन, भारतभन्दा अगाडि थियौँ हामी होइन।
हो,
भनेपछि अहिले हामी कहाँ पुग्यौँ, त्यो सबै कुरा बुझ्नु पऱ्यो नि होइन। सबै भाषण मात्रै होइन, भाषण मात्रै तपाईँ पिलाएर होइन घोकाएर मात्रै त हुँदो रहन्छ नि त। यो पार्टीहरू त भाषण मात्रै घोकाए मान्छे जनतालाई होइन, माओवादीदेखि अनेकले प्रशिक्षणदेखि अनेक कुरा गरे नि त, शिक्षा नीति कस्तो हुने अनेक कुरा गर्नु पऱ्यो नि, खै यिनले त गरेनन्, यिनका भाषण मात्रै सुने, यिनको पछि मात्रै झन्डा बोकेर हिँड्ने बनायो नि त जनतालाई। जनताले त बुझे यिनका झन्डा बोकेर भाषण सुनेर हुँदैन भनेर अहिले त नयाँ चेन्ज खोजे, नयाँ चेन्ज खोज्दा राष्ट्रिय स्वतन्त्र पार्टीले यसमा बाजी मार्यो होइन।
उसले पनि गर्न सक्ने स्थिति देखाएन।
होइन, अहिले गर्न सक्ने कुरा नसकिहाल्यो नभनौँ, उसलाई 100 दिन कट्या छ होइन, गर्न सकोस्, शुभकामना छ होइन, शुभकामना छ। तर अहिलेको सिम्टमले हेर्दा उहाँहरूप्रति पनि जनताको त्यति अब यसले पनि खै पुरानै अवस्थामा पुरानै पार्टीको लेभलमा जाने हो कि भनेर जनताले शङ्का गरिरहेछ, हेर्नुहोस् है, शङ्का गरिरहेछ। त्यो हुँदाखेरिमा बनाउने हेर्नुहोस् होइन, सबै मिलेर बनाउनु पर्छ, हामी त्यो कुरामा सहमत छौँ होइन। अब कोही मान्छे गलत होला, गलतले कारवाही भोग्नुपर्छ,
भनेपछि सम्पूर्ण एक ठाउँमा नआएर देश बन्दैन, समस्याको समाधान भनेको राष्ट्रिय एकता नै हो।
बन्दैन। राष्ट्रिय एकता हो, राष्ट्रिय एकताको प्रतीक हो, राष्ट्रिय एकताको प्रतीक भनेको राज संस्था हो, संवैधानिक राज संस्था हो।
त्यही हो तपाईँहरूको निष्कर्ष, त्यसको नेतृत्व तपाईँहरू गर्नुहुन्छ, राज संस्था, त्यो बाहेक अरू समाधान छैन।
अरू समाधान अब छैन, अब छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, ल, धेरै धेरै धन्यवाद हजुरलाई पनि सुरु कुरोमा बोलाएर मेरा आफ्ना कुरा राखिदिनु भयो होइन, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.